च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। जय राधे, जय श्याम। महाभारतको शान्ति पर्व बताउन लागिराखेको छु। मैले शान्ति पर्व बताइराखेको छु। आज पनि मैले अब शान्ति पर्वकै कथा हजुरहरूलाई बताउँछु। जय राधे, जय श्याम। ओम कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब आरम्भ गर्नेछु। जय राधे, जय श्याम। जोडिँदै जानुहोला। यहाँ चाहिँ वैशम्पायनले जन्मेजयलाई यो महाभारतको कथा बताइराख्नु भएको छ। ओम अर्जुनस्य वचन श्रुत्वा भीमसेनोत्थत्यमर्षण धैर्यमास्थाय तेजस्वी ज्येष्ठं भ्रातरम् अब्रवीत्। अब अर्जुनको कुरा सुनिसकेपछि ज्येष्ठ भ्राता भनेका युधिष्ठिर महाराजजीले अब कसलाई भन्न लाग्नुभयो यो बताउनुभयो। अब त्यसपछि हिजो मैले यो बताइसकेँ जस्तो लाग्छ मलाई, यो हिजो बताएँ मैले। आज चाहिँ अब भीमसेनले धैर्य धारण, भीमसेनद्वारा धैर्य धारण गरेर अर्जुनको बात सुनिसकेपछि अमर्षशील तेजस्वी भीमसेनले फेरि युधिष्ठिरलाई भन्न थाल्नुभयो। युधिष्ठिरलाई के भन्न थाल्नुभयो त भने, राजन विदित धर्मोऽसि न ते स्वविदितं क्वचित् उपशिक्षामते वृत्त सदैव स न शक्नुमः। हे राजन, धर्म जान्नेवाला हजुर नै के हुनुहुन्छ? धर्मराज युधिष्ठिर। हजुर के हुनुहुन्छ? धर्मका अवतार हुनुहुन्छ। के हजुरले थाहा नपाएको कुरा के छ र? त्यसैले अति दुःखातु वक्ष्यामि तन्निबोध जनाधिप न वक्ष्यामि न वक्ष्यामि इत्येवं मनसस्थितम्। त्यसैले हजुरले नै यहाँ शिक्षा दीक्षा हामीलाई दिने हजुरले नै हो। हजुरले शिक्षा दीक्षाको दिएर आजसम्म हामीलाई कति पालित पोषित गर्नुभयो। हे युधिष्ठिर महाराजजी, हे दाजु, आज आएर हजुरले के गर्नुभयो त? धेरै म धेरै त भन्दिनँ, तर अधिक के भयो त भन्दा अधिक दुःख हामीले सहेको हुनाले म अब हजुरलाई यो भन्दैछु कि राज्य लक्ष्मी हजुरको हातमा आइपरेछ, त्यसलाई चाहिँ स्वीकार गरिबक्स्योस्। भवत सम्प्रमोहेन सर्वं संययितं कृतं विक्लवत्वं न च प्राप्तमवलत्वं तथैव च। त्यसैले हजुर नै मोहमा परे जस्तो मलाई अनुभूति लाग्छ। हजुरले मोहमा परेका कारणले नै गर्दा हजुरले संशय गर्नुभयो। हजुर सन्यास धारणा गर्नुभयो भने त यो राज्य लक्ष्मीलाई स्वीकार गर्ने हजुर ज्येष्ठ को नै अधिकार छ। अरू कसैको अधिकार नभए हुनाले हजुरले नै स्वीकार गर्नुपर्ने छ। त्यसैले हजुरले के गर्नुभयो पर्यो त भन्दा अब मोहलाई छोडेर मन काबुमा राखेर राज्यको के गर्नु पर्यो? सम्हाल्नु पर्यो। हे दाजु, बरु यही एउटा यज्ञ गर्नुहोस्, ठुलो भयङ्कर यज्ञ गर्नुहोस् बरु। कथम स राजलोकस्य सर्वशास्त्र विशारद मोहमापद्यसे दैन्य न काम पुरुषस्तदा। मोहका कारणले गर्दा हजुरले पनि हजुरका मनमा पनि दीनता आएको छ। त्यसैले एवं गति महाराजा राज्यं प्रति जनाधिप हेतु मात्र न वक्ष्यामि तमी है कमना शृणु। त्यसपछि हजुरले के गर्नुहोस् त भन्दा अब राज्य ग्रहण गर्नुहोस्। सबै ती मरेका व्यक्तिहरूलाई सम्झेर त के चिन्ता गरिरहनुहुन्छ?
ती त सबै मरेका व्यक्तिलाई सम्झेर अब हुनेवाला के पनि छैन। हे दाजु, त्यसैले द्विविधो जायते व्याधि शरीरो मनसस्तथा परस्परं तयोर्द्वन्द्वं निर्द्वन्द्वं नोपलभ्यते। यो सबै बताइसक्नुभयो। यति बताइसकेपछि अब युधिष्ठिर महाराजीले यहाँ बताउन लाग्नुभयो कि वेदको प्रतिपादन, यहाँ वेदको युधिष्ठिरद्वारा आफ्नो मतको यथार्थ प्रतिपादन गर्न लाग्नुभयो। त्यसपछि युधिष्ठिर भन्नुहुन्छ, वेदाहं तात शस्त्राणि अपराणि पराणि च अभयं वेदवचनं कुरु कर्म त्यजेति च। हे भाइहरू हो, हेर के भइराखेछ त भन्दा धर्म, म धर्मको प्रतीक हुँ। त्यसैले ब्रह्मको प्रतिपादन गर्नेवाला अपर र पर, पर र अपर म सबै जान्दछु। कर्म छोड्ने कि नगर्ने भन्ने पनि म जान्दछु। त्यसैले मलाई सबै कुरा थाहा छ। अकुलानि च शास्त्राणि हेतुर्भिर्चिन्तनानि च निश्चित्य यस्यैव यो मन्त्रो वेदाहं यथाविधि। वेदले के बताएको छ, प्रतिपादन गरेको छ, त्यो पनि मलाई थाहा छ। युधिष्ठिर भन्नुहुन्छ परस्पर विरोधी भावद्वारा युक्त शास्त्र वाक्यहरू छन्, यो पनि मलाई थाहा छ कि युक्तियुक्त विचार चाहिँ आफूले गर्न योग्य छ। वेदमा त विधि वाक्य र निषेध वाक्य बताएको छ। वेदले फकाउन थाल्दैन कि विधि वाक्य बताइदिन्छ, यो गर्नुहोस् भन्छ कि यो नगर्नुहोस् भन्छ। नगर्नु गरियो भने अधर्म भयो, गर्नु जुन वेदले निर्दिष्ट गरेको अथवा विधि वाक्य गर्नु चाहिँ धर्म हो। त्यसैले युक्तियुक्त विचार मैले बताउन आँटेको छु कि सिद्धान्त, सुनिश्चित सिद्धान्त, वेदको सुनिश्चित सिद्धान्त चाहिँ अब म विधिपूर्वक मैले जानेको छु। यथा निश्चय यस्यैन चैव यो मन्त्रे वेदाहं यथाविधि, वेदलाई विधिपूर्वक मैले जानेको छु। त्यसैले त्वं तु केवल मस्त्रज्ञो वीरव्रत समन्वित यथार्थं तत्त्वो गन्तुं न समर्थ कथञ्चन। त्यसैले अस्त्रविद्या केवल अहिलेसम्म लड्या त जम्मै शस्त्रविद्याले लड्या त हो नि, अरू के गरेछ र? जुन ज्ञान विद्याले लड्या त होइन, वीरतापूर्वक लडेको पनि होइन, शस्त्रद्वारा लड्या हुनाले यथार्थ कुरा म अब बताउँछु। शास्त्रार्थ सूक्ष्मदर्शी ये धर्म निश्चयको विध तेन पेवं न वाच्योहं यदि धर्मो प्रय प्रपच्छसि। यहाँ के बताएको छ त भन्दा धर्मको रहस्य, धर्मको निर्णय सबै केले गरेको छ त भन्दा शास्त्रमै निर्दिष्ट छ। त्यसैले धर्मको उपदेश दिन सकिँदैन। धर्मको उपदेश के गर्ने त आफूले गर्नका लागि हो। त्यसैले यथार्थ अनुभव आफैले गर्नुपर्छ। भातृसौहृदमास्ताय यदुक्तं वचनं त्वया न्याययुक्तं त कौन्तेय प्रतियों तेन अर्जुन। अब कुन्ती नन्दन अर्जुनलाई भन्नुहुन्छ युधिष्ठिरजी, हे स्नेहवश आफ्ना भाइहरूलाई भन्न थाल्नुभयो, हे भाइ न्यायसङ्गत उचित के छ त भन्दा म प्रसन्न छु, तिमीहरूदेखि पनि म प्रसन्न छु। सबै न्यायसङ्गत बात चाहिँ सुन्नुपर्छ अथवा आफूले लागू गर्नुपर्छ। जुन शास्त्र अनुसार छ, शास्त्र अनुसार हिँड्ने व्यक्ति के हो त भन्दा त्यही सही व्यक्ति हो। त्यसैले धर्म धर्मे युद्ध धर्मेषु सर्वेषु क्रियाणां नैपुणेषु च न त्वया सदृश कश्चित् त्रिषु लोकेषु विद्यते। त्यसैले युद्ध सङ्ग्राममा, धर्मयुद्धमा सङ्ग्राम कुशलतापूर्वक के गर्यौँ त भन्दा हामी तिनै सबैजना लड्यौँ। धर्म सूक्ष्मतरं वाक्यं तत्र दुष्परतं त्वया धनञ्जय न मे बुद्धिर्मभिशङ्कितुमर्हसि। हे धनञ्जय, हे अर्जुन, दुर्बोध, सूक्ष्म एवं दुर्बोध बताएको छ। धर्मलाई अत्यन्तै सूक्ष्म, धर्मस्य के भनेको छ, सूक्ष्म गति, धर्मको त सूक्ष्म गति हुन्छ भनेको छ। त्यसैले धर्म गरी भन्ठान्दा पनि कति त्यहाँ पाप, कति पापमय कर्म भइराखेका हुन्छन्, त्यहाँ कति त्रुटि परेका हुन्छन्, धर्म गर्दा पनि हामीले थाहा पाएको हुँदैनौँ। त्यसैले हे अर्जुन हेर, हे धनञ्जय, सूक्ष्म एवं दुर्बोध बताएको छ धर्मका बारेमा त। त्यसैले तिमी पनि यो कठिन छ, जान्न अत्यन्तै कठिन छ भन्ने कुरा तिमीले पनि विचार गर। त्यसैले मैले मेरो बुद्धिमा अहिले के आइराखेको छ त भन्दा, आशंका भित्र आइराखेको छ त भन्दा धर्मको गति गहन छ। त्यसैले धनञ्जय मे बुद्धिर्म शङ्कित मे मर्हसि युद्धशास्त्र विनोदे विदेन विदेव त्वं न विद्वान् सेवितस्तदा संक्षिप्त विस्तरस विदाम न तेषां वेत्ति निश्चय। त्यसैले शास्त्र, तिमी त युद्ध शास्त्रका विशारद मात्रै हो, धर्मशास्त्रका त होइनौ नि। तिमीलाई थाहा छ धर्मशास्त्र कस्तो हुन्छ तिमीलाई केही पत्तो छैन, तिमीले केही धर्मशास्त्रका बारेमा जानेको छैन, तिमी त युद्धशास्त्रका विद्वान पो हौ। त्यसैले धर्मशास्त्र कस्तो हुन्छ, तपस्यागो विधिरित पश्य निश्चय तेसधीमतां परम परम राज्येषां तेषां निश्रेयसी मतिः। त्यसैले महाविद्वानहरूको बुद्धि परम कल्याणमा सधैँभरि लागिराखेको हुन्छ। महानुभाव जुन महतजनहरूको, त्यसैले बुद्धिमानहरूले को निर्णय यस प्रकारको हुन्छ कि तपस्या, त्याग, विधि विधान, ब्रह्मज्ञान, पूर्व पूर्वले गरेको अपेक्षा र उत्तरोत्तर श्रेष्ठ मानेको छ शास्त्रले। त्यसैले यहाँ युधिष्ठिरले भन्दै हुनुहुन्छ अर्जुनजीलाई र भीमजीलाई, यस्त्वेतन्मन्यते पार्थं त्याजेस्ति धनादिति तत्र ते वर्तयिष्यामि तथा नैतत् प्रधानत। हे कुन्ती नन्दन, त्यसै हुनाले धन बढेर धनभन्दा बढी संसारमा कुनै वस्तु पनि छैन। धन त्यति श्रेष्ठ वस्तु हो। त्यसैले यस विषयमा म तिमीहरू दुवैजनालाई एउटा कुरा बताउँछु, तिमीहरू सुन कि धनको प्रधानता कस्तो छ त्यस विषयमा म बताउँछु। धन कसरी आउँछ त, प्रधान धन कसरी आउँछ म त्यस विषयमा बताउँछु। तपस्वाध्याय शिला हि दृश्यते धार्मिका जना ऋषय तपसा युक्ता तेषां लोका सनातना। सनातना। अब यहाँ बताउन लाग्नुभयो यो शान्ति पर्वमा, राजधर्म पर्व, यो शान्ति पर्वको जुन राजधर्म भन्ने जो पर्व छ त्यो पर्व यहाँ बताइराखिया छ। यहाँ त आपद धर्म, स्त्री धर्म, भागवत धर्म इत्यादि यो शान्ति पर्वभरि बताइनेछन्। त्यसैले हजुरहरू जोडिँदै जानुहोला, कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय राधे, जय श्याम। त्यसपछि यहाँ के भनेको छ त भन्दा, जसले जगतमा तपस्या गर्छ, स्वाध्याय गर्छ, धर्मात्मा पुरुषलाई चिन्दछ, तपस्वी ऋषिमुनिहरूका सम्मुखमा जान्छ भने त्यो नै सनातन धर्म हो। अजात शत्रवो धीरा तथास्ते वनवासिन अरण्ये भवचैवं स्वाध्यायेन दिवं गतः। स्वाध्यायेन दिवं गतः। यहाँ के बताएको छ? जति पनि धीर वीर धीर पुरुषहरू छन् उनीहरूको शत्रु कोही हुँदैन। धीर भनेको धैर्यशाली, धैर्यशालीका लागि शत्रु संसारमा कोही हुँदैन। आफै धैर्यशाली छ भने उसका शत्रु कोही पनि हुँदैनन्। त्यसैले धीर व्यक्ति जो वनवासी छ, जो स्वाध्यायमा लागेका छ भने उनीहरूका कोही पनि शत्रु हुँदैन। अजात शत्रु भनेको जसको शत्रु नै छैन। उत्तरेण च पन्थाना मार्यां विषय निग्रहात् अबुद्धिजं तम त्यक्त्वा लोकां त्यागवतां गतः। त्यसैले हे भाइहरू हो, हेर सुन, इन्द्रिय जुन विषय इन्द्रिय सुखको लागि विषय रोकेर अविवेक जनित अज्ञानको त्याग गरेर अन्त्यमा उत्तर मार्ग अथवा देवयान मार्ग त्यागी पुरुषहरूका लागि उनीहरूले यो उत्तरायणको मार्ग लागि रोज्दछन् भन्नुभयो। त्यसपछि त्यो के हो त भन्दा इन्द्रियलाई संयम गरेर विषयलाई के भन्छ रोकेर अविवेक जनित अज्ञानलाई त्याग गरेर। त्यसपछि दक्षिणेन तु पन्थानं यं भास्वन्तं प्रचक्षते यते क्रियावतां लोकां यस्मसानानि भेजिरे। त्यसैले दक्षिण मार्ग, धुम मार्ग भनिन्छ जसलाई, धुम मार्ग सकामी भक्तहरूका लागि धुम मार्ग बताइएको छ। धुम मार्ग भनेको के मार्ग? कृष्ण मार्ग। कृष्ण मार्गको गति जो दक्षिणायनमा मर्दछ भने उसको चाहिँ गति के हुन्छ? धुम मार्ग हुन्छ भनेको छ है। दक्षिणायन। उत्तरायणमा मर्ने व्यक्ति अर्च्यादि मार्गमा जान्छ। त्यसैले यहाँ मार्ग पनि दुई किसिमका छन्, दक्षिणायन र उत्तरायण, दुईटा अयन छ नि त, दुईटा अयनको एक वर्ष हुन्छ। त्यसैले अहिले उत्तरायण छ, माघदेखि उत्तरायण लागेको, अहिले पनि उत्तरायणै छ। श्रावणको 1 गतेदेखि फेरि दक्षिणायन लाग्छ। त्यसैले उत्तरायणमा मर्नु ठिक, दक्षिणायनमा बेठिक, धुम मार्गमा जान्छ व्यक्ति भनेको छ है शास्त्रले। त्यसैले दक्षिणेन तु पन्थानानवासन्तं प्रतीक्षते यते क्रियावतां लोका ते श्मशानानि भेजिरे। मसान भूमिमा के गर्दछन् त भन्दा जन्म मरणको चक्करमा परिरहन्छन् जो व्यक्ति दक्षिणायनमा मर्दछ। दक्षिणायनमा मर्ने व्यक्ति धुम मार्ग भनेको कालो मार्ग, त्यो व्यक्ति मर्ने बित्तिकै उसलाई कृष्ण पक्षका देवताले लान्छन् अथवा धुवाका देवताले लगेर कृष्ण पक्षका देवतालाई लान्छन्। यसरी क्रमैसँग ऊ जान्छ, धाम जान्छ। त्यसैले जन्म र मरणको चक्क काट्दैन उसले। त्यसैले अनिर्देश्य गतिम सातु माम प्रयस्यन्ति मोक्षिणः तस्मात् योग प्रधानेष्ट सतु दुःखम प्रवेदितुम। त्यसैले के भनेको छ त भन्दा मोक्ष मार्गमा चल्नका लागि छुरस्य धारा भनेको छ शास्त्रमा। मोक्ष मार्गमा चल्नका लागि त छुराको धारमा हिँडे जस्तो कठिन पर्दछ रे। त्यसैले मोक्षको मार्गमा चल्ने जुन व्यक्ति छ भने उसको गति उसले ब्रह्मलाई साक्षात्कार गर्दछ। त्यसैले ज्ञान योग, अनिर्देश्य योग, त्यसपछि आफ्नो स्वरूप प्रधान देवताको अभिष्ट सिद्धि, त्यसपछि आफ्नो स्वरूपलाई सम्झन्छ अथवा आफ्नो स्वरूपलाई जान्दछ। आफ्नो स्वरूप नजानिकन संसारमा केही हुनेवाला छैन। अनुस्मृत्य त शस्त्राणि कवयव व्यवस्थिता अपिह स्यात् पिह स्यात् सार सार दिदृक्षया। त्यसैले समय समयमा विद्वान पुरुषहरूले सार वस्तु निर्णय गर्न, सार वस्तुलाई के गर्नुहुन्छ, निर्णय गर्नका लागि यी आफ्नो इच्छाद्वारा एकत्रित गर्नुहुन्छ। सार वस्तुलाई चाहिँ एकत्रित गर्नुहुन्छ। संसार त सार र असार दुई चिजद्वारा यो संसार बन्या छ। त्यसैले संसार भनेकै सुख र दुःख अथवा सार असार तत्त्वद्वारा बन्या छ। त्यसैले यहाँ भन्न लाग्नुभयो। त्यसैले आरम्भमा बार बार के हो त भन्दा शास्त्रका सार कुरालाई सम्झनुपर्छ। त्यसैले गृहस्थीले जीवनमा के गर्नुपर्छ त भन्दा कुनै न कुनै सार वस्तुको त्याग गरेकै हुनुपर्छ। सार के त्यागमा सार छ, त्यागमा सार छ, सङ्ग्रहमा दुःख छ। जति हामीले जोड्यौँ त्यति दुःख छ, जति छोड्यौँ त्यति सुख छ। छोडे सुख, त्यसैमा लटपटिए दुःख। त्यसैले यहाँ भन्नुभयो वेदवादनतिक्रम्य शास्त्राण्यरण्यकानि च विपाट्य कदली स्तम्भं सारं तदृशिरे न ते। यहाँ भन्नुहुन्छ वेदको वाक्य छ, विहित वाक्य र शास्त्र बृहदारण्य आदि वेदान्तका ग्रन्थहरू जो गृहस्थीहरूले अध्ययन गर्दछन्, परन्तु जसरी केराको त्यो खम्बालाई फोरेर सार वस्तु त्यहाँबाट जसरी निस्किन्छ त्यसै गरी वेदान्त वस्तु जसरी दुधलाई मथेर दही बनाएर दहीबाट दहीलाई तुल्याएर त्यहाँबाट मथन गरेर त्यहाँबाट घिउ निकाले जस्तो हो वेदान्त शास्त्र भने। वेदान्त त्यस्तो चिज हो नि त। वेदान्त भनेको दुधलाई दही जमाइकन दहीलाई मन्थन गरेर निकालेको घिउ जस्तो हो, सार वस्तु। त्यसैले अथैकान्त विदासेन शरीरं पञ्चभौतिके इच्छा द्वेष समासक्तमात्मानं प्राहुरङ्गितै। के भन्छन् त कुनै मान्छेहरू भने एकान्त भावको के गर्नु त भन्दा परित्याग गरेर पाञ्चभौतिक शरीरमा विभिन्न सङ्केतद्वारा इच्छा द्वेष आदिमा आसक्त आत्मा स्थित भइरहन्छ। त्यहाँ त के के हुन्छ, यो शरीर भएपछि इच्छा पनि उत्पन्न भइरहन्छ, त्यसपछि द्वेष भनेको द्वेष पनि रहन्छ, त्यसपछि आसक्ति पनि, आशा पनि रहन्छ नि। आशा जीवन हेतु भने यो आशा भएन भने बाँच्नै कठिन पर्छ अरे। आशा के हो? जीवनको हेतु हो। त्यो आशा पनि आसक्ति पनि हुन्छ र यही शरीरमा अनेक हुन्छ। आग्रह्यम चक्षुषा सूक्ष्म मनिर्देश्य गति गिरः कर्म हेतु पुरस्कारम भूतेषु परिवर्तते। त्यसैले के बताएको छ त भन्दा आत्माको स्वरूप अत्यन्त सूक्ष्म छ। यी आँखाले, हाम्रा आँखाले देखिँदैन। त्यसैले के भनेको छ? अवाङ मनस गोचर। अवाङ भनेको बाङ भनेको बाणी पनि पुग्दैन जहाँ परमात्मालाई चिन्नका लागि, देख्नका लागि बाणी पनि पुग्दैन, मन पनि पुग्दैन र आँखा पनि पुग्दैन। अवाङ मनस गोचर भनेको छ परमात्मालाई। परमात्मा त के हुनुहुन्छ? बाणी मनका पनि विषय होइन। परमात्मालाई यी छालाका आँखाले देख्दैन, अन्तर्दृष्टिद्वारा परमात्मालाई जान्न सकिन्छ। त्यसैले आत्मा सूक्ष्म छ, अत्यन्तै सूक्ष्म छ, अणुभन्दा पनि सानो छ, ठुलोमा सबैभन्दा ठुलो तिमिङ्गुल भनेको छ त्यो माछोलाई, व्हेल माछोभन्दा पनि ठुलो, त्यहाँभन्दा ठुलो पनि छ। त्यसैले ठुलोमा सबैभन्दा ठुलो, सबैभन्दा ठुलो चिज पनि त यो आँखाले देख्दैन, देख्छ र? सबैभन्दा ठुलो भने मेरो आँखाको नजिक यसरी लर यो हात राखिदियो भने देख्छ त? यसले देख्दैन नि, यही चाहिँ देख्दैन। यो हात कस्तो खालको के हो देखिँदैन। त्यसैले सबैभन्दा ठुलो चिज पनि देख्दैन, सबैभन्दा सूक्ष्म सानो पनि देखिँदैन, बिचको चिज मात्रै देख्ने हो। त्यसैले यो परमात्मालाई हाम्रै आँखाका अगाडि देख्न हामी चाहन्छौँ भने त्यो सम्भव छैन। चार हातवाला भगवान हाम्रा आँखाका अगाडि वाणीद्वारा लक्ष्य गरेर पनि देखिँदैन। अग्राह्यम चक्षुष सूक्ष्म मनिर्देश्यम तदद गिरा करतु हे कर्म हेतु पुरस्कारम भूतेषु परिवर्तते। त्यसैले भगवानलाई के त लक्षणले जान्ने हो, भगवानलाई अनुभवले जान्ने हो, भगवानलाई आफ्नै इन्द्रियहरूले जान्न सक्दैनन्। त्यसैले प्राणीहरूले कर्मभूत भएर अविद्यालाई के गर्ने त भन्दा सत्सङ्गद्वारा अविद्यालाई नाश गरेर, अब अविद्या त यहाँ सूक्ष्म रूपले छुपेर छिपेर बसिया छ, त्यो अविद्यालाई नाश गरिसकेपछि मात्रै ब्रह्मज्ञानको उदय हुन्छ। कल्याण गोचरम कृत्वा मनस्तृष्णां निगृह्य च कर्म सन्ततिमुत्सृज्य स्यान्निरालम्बन सुखी। अब यहाँ के भनेको छ त भन्दा मनुष्यहरूले के गर्नुपर्छ अरे त भने मन कल्याणको लागि, मनको कल्याणको लागि तृष्णालाई त्याग गरोस्। तृष्णा भनेको इच्छा, इच्छालाई त्याग गरोस्। इच्छा अथवा यहाँ कामना मनमा उदाइरहने कुरा छ नि, त्यसलाई रोकोस्। अथवा कर्मको परम्परालाई पनि के गरोस् त भन्दा कर्मको मार्गलाई, कर्मको परम्पराका पनि त्याग गरेर, कर्मलाई त्याग गर्ने होइन, कर्म चाहिँ छुट्ने कुरा हो। त्यसैले धन जन आफ्ना इष्ट मित्र कुल कुटुम्ब यी सबै को ममतालाई त्याग गरोस्। सुख त्यो त्यसको सुखलाई, त्यो सुख होइन वास्तविक सुख। सुख त आफ्नै रूप हो नि। सुख भने भगवानको रूप हो, सच्चित र आनन्द स्वरूप भनेको छ भगवानलाई, कृष्णको रूप यो भनेको छ नि त। त्यसैले यहाँ भनेको छ है, यस्मिन्नेवं सूक्ष्मगम्ये मार्गे तद्वि निषेविते कथमर्थ अनर्थाढ्य अर्जुनम त्वं प्रशंससि। हे अर्जुन हेर, यस प्रकार म भन्छु कि सूक्ष्म बुद्धिद्वारा जान्न योग्य त साधु सन्तद्वारा सेवित हो। भगवान साधु सन्तको लाई त जङ्गम तीर्थ भनेको छ। हे अर्जुन हेर, साधु सन्तको सेवा गर, सन्त महापुरुषको सेवा गर। सन्त नै चन्दनादपि शीतल, चन्दनभन्दा पनि शीतल दिनता प्रदान गर्नेवाला साधुको हृदय छ। त्यसैले हे अर्जुन यहाँ भन्नुहुन्छ, त्यसैले के हुन्छ साधुहरू त भन्दा उनीहरू के अर्थ, उनीहरूलाई अर्थसँग मतलब हुँदैन। अनर्थमा के हो छ त भन्दा तिमी चाहिँ अनर्थले भरिएका छौ, तर साधु सन्तहरू अर्थको प्रशंसा गर्दैनन्। तिमीहरूलाई किन धन सम्पत्तिको लोभ गरिराखेका छौ? तिमीहरूले यो राज्यलक्ष्मीको किन लोभ गरिराखेका छौ? त्यो लोभलाई तिमीहरूले त्याग दिया हो न। युधिष्ठिर महाराजले अर्जुन भीम आदिलाई भन्नुभयो।
त्यसपछि पूर्वशास्त्र विधोप्ययं जना पश्यन्ति भारत क्रियासु नितराम नित्यं दाने यज्ञे च कर्मणि। हे भारत नन्दन, त्यसैले के गर्नुहोस् त भन्दा दान गर्नुहोस्, यज्ञ गर्नुहोस्, अतिथि सेवा गर्नुहोस्, अन्य कर्मको पनि त्याग गरेर प्राचीन शास्त्रज्ञ विषयहरूमा यसरी दृष्टि बनाउनुहोस् कि त्यो दृष्टि परमात्मा बाहेक अन्त कतै नजाओस्। भवन्ति सुदुरावर्तम हेतुमन्तोऽपि पण्डित दृढं पूर्वे मृता मूढा नैतस्तीति वादिनः। तर्कवादीहरू हुन्छन् पण्डितहरू। पण्डितहरू के हुन्छन्? तर्कवादी हुन्छन्। यहाँ यही बताएको छ, पण्डितहरू तर्कवादी हुन्छन्। त्यसैले पूर्वजन्ममा हाम्रो संस्कार हामीले के गरिआएका छौँ, त्यो संस्कारका कारणले गर्दाखेरि यो जन्ममा पनि के गर्छ त भन्दा तिनीहरूले विषयमा तानिरहन्छ, विषयमा तानिरहन्छ तिनीहरूले। त्यसै हुनाले शास्त्रको सिद्धान्तलाई ग्रहण गर्न असाध्यै कठिन हुन्छ। सिद्धान्त हुन्छ नि शास्त्रको, प्रत्येक शास्त्रको सिद्धान्त हुन्छ। त्यो सिद्धान्तलाई अवलम्बन गर्नु चाहिँ के हो? हाम्रो कर्तव्य हो। त्यसैले शास्त्रको सिद्धान्त ग्रहण गर्नका लागि बडा कठिन कुरा छ, कठिन पनि हुन्छ। त्यसैले आग्रहपूर्वक म बताउँछु कि आत्मा, धर्म, परलोक, मर्यादा आदि सबै शास्त्रमा निहित छ। त्यसैले अनितस्या भवन्तारो वक्तारं जनसंसदि चरन्ति वसुधां कृष्ण बाबुदाका बहुश्रुता। त्यसैले यहाँ भन्न लाग्नुभयो कि बहु बहु धेरै धेरै त यहाँ विद्वानहरू पनि, चतुर विद्वानहरू यहीँ हुनुहुन्छ, अहिले यति बेलै हुनुहुन्छ। यहाँ ऋषिमुनिहरू हुनुहुन्छ, सन्त महापुरुष हुनुहुन्छ, सारा प्रजाहरू छन्, सभाका व्याख्याताहरू हुनुहुन्छ। उपयुक्त सत्य मतको खण्डन गरेर सारा पृथ्वीमा विचरण गर्नेवाला यस्ता ऋषिमुनिहरू पनि यहाँ आउनुभएको छ। पार्थम्यान्न बीजानीमा कस्मात् ज्ञातुमिहार्हसि एवं प्राज्ञ श्रुतास्यापि महान्तं शास्त्रवित्तमम्। जुन विद्वान यथार्थ बताउनेवाला विद्वानहरू हामी के गर्दछौँ त जान्दैनौँ। हामीले त विद्वानै आए पनि हामीले जान्न सक्ने हाम्रो कोटी पुगेन भने अथवा हाम्रो बुद्धि मलिन भएको छ भने सन्त महापुरुष एकदम विद्वान आउनु भएको छ भने हामीले जान्न चाहँदैनौँ अथवा सोध्दैनौँ, प्रश्न उठ्दैन त्यति बेला। त्यसैले अब विद्वानले त विद्वानलाई चिन्दैन भने साधारण मनुष्यले, विषयमा फसेको मनुष्यले कसरी विद्वानलाई जान्दछ र? विद्वानलाई जान्न सक्ने अवस्था छैन। त्यसैले तपसा मदाप्नोति विद्या तै विन्दते महदे त्यागेन सुखमाप्नोति सदा कौन्तेय तत्त्वविद। हे कुन्ती नन्दन, तत्त्ववेत्ता पुरुष तपस्याद्वारा महान पदलाई प्राप्त गर्दछ। त्यसैले ज्ञान योगद्वारा परम तत्त्वको प्राप्त गर्दछ। त्यसैले जो स्वार्थको त्याग गरेर सदा नित्य सुख अनुभव रूप आफ्नो सुखको अनुभव गर्दछ त्यो नै श्रेष्ठ व्यक्ति हो। यहाँ बताउनु थाल्नु। यति बताइसकेपछि यो अध्याय सकियो। अब अर्को अध्यायमा अब सारा मुनिहरू त्यहाँ देवताहरू हुनुहुन्छ। राजा युधिष्ठिरले यज्ञका अनुष्ठान गर्नका लागि त्यही जलाञ्जली दिएकै नदीकै किनारमै आँट्नुभयो। जल के गर्नका लागि? अब यज्ञ अनुष्ठान गर्न आँट्नुभयो कसले? युधिष्ठिर महाराजीले। त्यसैले अब अर्को अध्याय सुरु भयो। यहाँ यो महाभारत वैशम्पायनले जन्मेजयलाई बताउनु भएको यही कथा यहाँ युधिष्ठिरहरूको संवाद आइराखेको छ। सुतजीले शौनकलाई नै बताउनु भएको छ, विशेष गरेर वैशम्पायनले जन्मेजयलाई बताउनु भएको। त्यसैले कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। यदि हजुरहरू त्यहाँ जोडिँदै जानुभयो भने यो कथाहरू सुन्न सधैँ मिल्दछ। त्यसैका लागि मैले भनिरहेको छु, सेयर पनि गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। जय राधे, जय श्याम। अब वैशम्पायन भन्नुहुन्छ, एकस्मिन् वाक्यान्तरे वक्ता देवस्थतो महातपा अभिनीततरं वाक्यम इत्युवाच युधिष्ठिरः। युधिष्ठिरको बात जब युधिष्ठिरले आफ्नो वाणीलाई विश्राम गर्ने बित्तिकै प्रवचनमा कुशल महातपस्वी देवस्थानबाट युक्तियुक्त वाणी राजा युधिष्ठिरले भन्न लाग्नुभयो। अब देवस्थान भनेका देवताहरूले बताउन लाग्नुभयो, तद्वच फाल्गुने नोक्तम न ज्यास्यसि धनादिभि अर्थते वर्तयिष्यामि तदेकान्त मना शृणु। अर्जुनको यस्तो बात सुनिसकेपछि युधिष्ठिरले यहाँ भन्न लाग्नुभयो, धन भन्दा बढी संसारमा कुनै वस्तु छैन, धनभन्दा बढी कोही वस्तु संसारमा छैन। के भनेको छ? न त्याजस्ति धनादिति, धनको न त्याग नगर्नु, आइपुगेको धनलाई त्याग नगर्नु। त्यसैले विषयमा त्यसैले बताइएको छ कि यसको विषयमा एकाग्र चित्त भएर सुन, म बताउँछु भनेर अजात शत्रु युधिष्ठिर महाराजीले बताउन लाग्नु धनका विषयमा। अजात शत्रु धर्मेण कृष्णा ते वसुधा जिता ताम जित्वा च पृथा राजन परित्यक्तु तुमर्हसि। अजात शत्रु, यसैले हे अजात शत्रु, धर्म सारा पृथ्वी जित्नुभयो, सारा पृथ्वी जितेर पनि व्यर्थ हजुरले त्याग गर्नुभयो। अब यो सबै त्याग गर्नुभयो, राज्य लक्ष्मीको त्याग गर्नुभएको छ। चतुष्पदी श्रेणी ब्राह्मणी प्रतिष्ठिता न कर्मेण न वा राजो यथावत पार्थित ब्रह्मचर्य गृहस्थ वानप्रस्थ र सन्यास। यी त के छन् त भन्दा यी चारवटा आश्रमहरू छन्, जसले चारवटा आश्रमलाई प्राप्त गरेको छ। यी श्रेणीहरू हुन्, वेदका श्रेणीहरू भनेर यिनीहरूलाई बताइएको छ। वेदमा प्रतिष्ठित यी चारवटा आश्रमहरूको विषयमा बताइएको छ। तस्मात् प्रथम महायज्ञ यजसं बहुदक्षिणै स्वाध्याय यज्ञ ऋषयो ज्ञान यज्ञ तथा परे। ज्ञान यज्ञ सबै के के यज्ञ हुन्छन् त भन्दा महायज्ञहरू हुन्छन्, स्वाध्याय यज्ञ हुन्छ, ज्ञान यज्ञ हुन्छ, ज्ञान यज्ञ पनि हुन्छ, ऋषिले गरिएको ऋषि यज्ञ हुन्छ, दक्षिणावालेले गर्नेवाला दक्षिण यज्ञ पनि हुन्छ। कर्मनिष्ठा त विद्येषां तपोनिष्ठा च पार्थिव वैखानसानां कौन्तेय वचनं श्रूयते तथा। अब यहाँ ऋषिहरूले भन्दा कर्मनिष्ठ तपोनिष्ठ ऋषिहरू पनि हुनुहुन्छ। वैखानस महात्माहरूले के गर्नुहुन्छ? यस प्रकार वैखानस महात्माहरूका वचन यस्तो छ। इहते धनहेतोर्स्य तस्य निह गरीयसी भूयान्दे दोषो हि वर्धेत न धनुमुपाश्रयेत्। जसले विशेष गरेर जसले के गर्छ त भन्दा धनको विशेष गरेर धनका लागि विशेष चेष्टा गर्दछ भने त्यो व्यक्ति के हुन्छ त भन्दा दोषको वृद्धि गर्दछ। त्यस व्यक्तिले के गर्छ? दोषको वृद्धि गर्दछ। त्यसैले कच्छाय द्रव्य संहार कुर्वन्ति धन कारणाम धनेन तृषितो बुद्ध्वा भ्रूण हत्या न बुध्यते। त्यसैले मानिसहरू के गर्छन् रे त भन्दा धनका लागि बडा कष्ट गर्छन् रे। बडा कष्ट भनेको धेरै दुस्साहस गर्दछन्। द्रव्य सङ्ग्रह गर्नका लागि द्रव्यको प्यास भएका व्यक्तिहरूले मनुष्यहरूले अज्ञानद्वारा भ्रूण हत्या जस्तो महापाप कर्म पनि गर्दछन्। द्रव्यको पिशाचले गर्दा अथवा आशाले गर्दा भ्रूण मान्छेलाई मार्न पनि पछि पर्दैन नि, त्यो बच्चालाई मार्न पछि पर्छ त धन दियो भने भ्रूण हत्याको कुरा छ। त कृत्वा द्रव्य संहारम कुर्वन्ति धन कारणात् धनेन तृषितो बुद्ध्या भ्रूण हत्या न बुध्यते। पैसाका लागि मान्छे भ्रूण हत्या जस्तो जघन्य अपराध गर्न पनि पछि पर्दैन। त्यसैले अज्ञानवश भ्रूण हत्या गर्न थाल्छ मान्छे, सोच्दैन, सम्झँदैन। त्यसैले अनर्हते तद्ददाति न ददाति यदर्हते अर्हा नर्हा परिज्ञानात् दान धर्मोपि दुष्कर। त्यसैले धेरै व्यक्तिका लागि, धेरै मनुष्यहरूका लागि, धेरै अनधिकारीहरूका लागि भगवानले धन दिनुभएको हुन्छ। अनधिकारीलाई पनि धनको अधिकारी बनाइदिनुहुन्छ, तर ऊ एकैछिनमा के हुन्छ भन्दा योग्य नभएको कारणले, अनधिकारी अयोग्य भएको कारणले गर्दा, पात्रता नभएको कारणले गर्दा भ्रूण हत्या जस्तो दोषमा लाग्दछ अथवा दान धर्म गर्ने दुस्साहस गर्दैन, दुष्कर ठान्दछ। दान धर्म उसले गर्दैन। केही दान गर्छ त मैले यस्तो हत्या गरेको छु, मलाई पाप लाग्यो होला पनि उसले भन्न ठान्दैन र उसले दान पनि गर्दैन।
त्यति हत्या गरेपछि त उसलाई अलिक चेतना आउनुपर्ने हो नि, तर चेतना आउँदैन उसलाई। यज्ञाय सृष्टानि धनानि धात्रा यज्ञोदिष्टं पुरुष रक्षिता च तस्मान् सर्वं यज्ञ च यवोपजेज्यं धनं तदन्तर सएव कामा। त्यसैले सम्पूर्ण के हुन्छ त भन्दा ब्रह्माले यज्ञका लागि धनको सृष्टि गर्नुभएको छ, यज्ञको उद्देश्यले धनको रक्षा पनि गरिदिनुहुन्छ। त्यसैले धनको उपयोग चाहिँ अब गर्नु परेन, जसलाई धन दिएछ भने धनको पनि उपयोग गर्नु पर्यो, यज्ञ आदि गर्नु पर्यो। यज्ञ गर्दाले के हुन्छ त भन्दा कामनाको सिद्धिको प्राप्त गर्दछ। त्यसैले यज्ञैरिन्द्रो विविधै रत्नविद्धि देवान् सर्वान् नव्यगादान् भूरि तेजा तेनेन्द्रत्वं प्राप्तं विभ्राजतेसौ तस्मात् यज्ञो सर्वममेवोपयोज्यम्। त्यसैले इन्द्र महातेजस्वी इन्द्र के गर्नुहुन्छ भन्दा धनको धन रत्नद्वारा सम्पन्नशाली देवराज इन्द्र यज्ञ पुरुष यजन देवताहरूद्वारा उत्कर्षशाली आफू ठुलो भएर पनि उच्च पदमा रहेर पनि के गर्नुहुन्छ भन्दा स्वर्गलोकलाई प्रकाशित पारिरहनु भएको छ र अन्त्यमा यज्ञद्वारा सम्पूर्ण धनको उपभोग पनि गर्न जान्नुहुन्छ। समाहादेव सर्वयज्ञ महात्मा हुतात्मनाम देवदेवो बभूव विश्वालोकान व्याप्तमे विविष्ट कृत्या विराजते द्युतिमान कृतिवासा। के गर्नुभयो भगवान शङ्करले फेरि भने कृतिवास रामायण छ, ल हेर्नु यहाँ कृतिवास रामायण छ। एउटा गजासुर थियो, यो शिवपुराणमा यो कथा छ, यही कथा यहाँ राखेको रहेछ। गजासुर नाम गरेको एउटा गज भनेको हात्ती, हात्तीको स्वरूप धारणा गरेको गजासुर थियो। गजासुरले के गर्यो भने भगवानको अद्भुत स्तुति गरेर हे भगवान अब हजुरले मलाई मारेर मेरो यो शरीरको छाला नै हजुरले लगाउनुहोस् भनेर गजासुरले भने हुनाले भगवान शङ्करले के गर्नुभयो त भन्दा सर्वसमर्पण रूप भगवान शङ्करले पनि के गर्नुभयो, गजासुरको उद्धार गरेर भगवानले के गर्नुभयो, कृतिवास, कृतिवास भनिन्छ। कृतिवास भनेको वास भनेको कपडा, त्यो गजासुरलाई उद्धार गरेर गजासुरको त्यो छाला नै कपडा बनाएर आफूले लगाउनु भयो भगवानले। त्यस दिनदेखि भगवानको नाम कृतिवासेश्वर। भगवानको नाम के हो? कृतिवासेश्वर भयो भगवान शङ्करको नाम। त्यसैले कृतिवास रामायण छ पूर्वमा बङ्गाली भाषामा लेखिएको। के छ? कृतिवास रामायण। कृतिवास रामायण बङ्गाली भाषामा लेखिएको छ। हेर्नु त, वाल्मीकिले लेख्नुभयो रामायण, उता अवधि भाषामा तुलसीकृत रामायण लेख्नुभयो तुलसीदासले, उता बङ्गाली भाषामा रामायण लेखिया छ जसको नाम कृतिवास रामायण हो। के रामायण? कृतिवास रामायण। त्यसैले अवीक्षित पार्थिव बोष मरुतो वृद्धा स्वक्रम योजयत देवराजम यज्ञ यस्य श्री स्वयं सन्निविष्टा यस्मिन् भाण्डम काञ्चन सर्वमासिद। अब यहाँ भन्न लाग्नु सुप्रसिद्ध अवीक्षितका पुत्र सुप्रसिद्ध मरुतले एकपटक के गर्नुभयो भने देवराज इन्द्रलाई पराजित गरेर सबै धन आफूले ग्रहण गर्नुभयो। राज्य लक्ष्मी आफूले प्राप्त गरिसकेपछि मरुतले के गर्नुभयो त भन्दा सबै यज्ञका सामग्रीहरू सुनका बनाउनु भयो। त्यति मात्रै गर्नु भएन, मरुतले यज्ञ गर्नुभयो। यज्ञ पनि हात्तीको त्यो यज्ञमा त्यो जल जो घिउ राख्ने त्यो भाँडो तामाको माथि राखेको हुन्छ, त्यसबाट त्यो पुवाल कत्रो हुनुपर्छ त भन्दा दुबोको जत्रो मात्रै हुनुपर्नेमा हात्तीको धारा जत्रो सुँडद्वारा मरुतले यज्ञ गर्नुभएको थियो। यस्ता मरुत पनि थिए। हरिश्चन्द्र पार्थिवेन्द्र श्रुतस्ते यज्ञरिष्ट्वा पुण्यभागवीत शोकः रिक्षा सक्रम यजमान यजन्मानुषं तस्मात् यज्ञे सर्वमेवोपयोज्यम्। त्यसैले हरिश्चन्द्रले गरे धेरै धन भएका हुनाले मरुतले गरे यज्ञ, त्यसपछि गजासुरले गर्यो, त्यसपछि देवराज इन्द्रले गर्नुभयो। सबै यज्ञको बारेमा यहाँ बताउँदैछन्।
त्यसपछि यहाँ हरिश्चन्द्रले पनि यज्ञ गर्नुभयो नि त, धेरै सम्पत्ति भएको कारणले। धेरै सम्पत्ति भइसकेपछि यज्ञ गर्नुपर्छ। यज्ञ आदि धेरै सम्पत्ति भएपछि एक देशले अर्को देशलाई लडाइँ गरेर खत्तम बनाउने होइन। धेरै धन भइसकेपछि यज्ञ आदि गरेर रहनुपर्छ। त्यसपछि अब शोक शून्य को भयो त भन्दा युधिष्ठिर महाराजजी शोक शून्य हुनुभयो। हरिश्चन्द्र राजा पनि शोक शून्य भएका थिए। त्यसैले सारा धन केमा लगाइदिनु भयो? सारा धन यज्ञमा लगाइदिनु। कसले? हरिश्चन्द्रले, राजा हरिश्चन्द्रले भनेर यो अध्याय समाप्त भइसकेपछि अब मैले अर्को अध्याय सुरु गर्न लागेँ। हजुरहरू कृपया कोही जोडिनु भएको छ नयाँ भने सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। त्यसपछि फेरि यहाँ बताउँदै हुनुहुन्छ, अत्र वो उदाहरन्ति इतिहास पुरातनम इन्द्रेण समयो पृष्ठो यदुवाच बृहस्पति। यहाँ बताउनुहुन्छ कि एक समयको प्राचीन इतिहासको उदाहरण दिएको छ कि इन्द्रले बृहस्पतिलाई एक समय भन्नुभएको थियो। के भन्नुभएको थियो त भन्दा, हे राजन, मान्छे मनको सन्तोष गर्नका लागि स्वर्ग प्राप्त गर्नुदेखि बाहेक उसको केही उपाय छैन। मान्छेले यहाँबाट पृथ्वीबाट पुकारा गर्ने, मेरो स्वर्गवास होस्, म स्वर्ग जान पाए हुन्थ्यो, यही मात्रै कामना त गर्छ नि, अरू के कामना गर्छ? त्यही कामना गर्छ। सन्तोष वै स्वर्गतमः सन्तोषं परमं सुखं तुष्टेश किञ्चित परत सा सम्यक प्रतितिष्ठति। त्यसैले मान्छेले मन सन्तोष गर्नका लागि स्वर्गभन्दा ठुलो सुख अरू केही देखाएको छ त? त्यो स्वर्ग पनि देखा होइन, त्यो आशै आश मात्रै हो। देखा छ कसैले? स्वर्ग देखा छ? हाम्रा गएका मान्छेले कसैले भने स्वर्ग यस्तो छ भनेर? स्वर्ग पनि आशै आश मात्रै हो। स्वर्ग यस्तो छ भनेर शास्त्रले बताइदिएछ, त्यसैमा हामी भर परे मात्रै हो, त्यो आश मात्रै हो। त्यसैले मोक्ष चाहिँ आश होइन, मोक्ष चाहिँ तत्कालै हुन सक्छ। स्वर्ग जस्तो आश देखाएको चिज होइन। यो चाहिँ मोक्ष भनेको चाहिँ जीवनमुक्त हुनलाई चाहिँ यही शरीरमा, यही जुनीमा अहिले नै हुन सकिन्छ, तत्क्षण हुन सकिन्छ। त्यसैले सन्तोषो वै स्वर्ग तम सन्तोषं परमं सुखं तुष्टेन न किञ्चित परत न सम्यक प्रतितिष्ठति। त्यसैले सन्तोष भन्दा संसारमा सुख अर्को सुख संसारमा कुनै सुख छैन। त्यसैले सन्तोषं परमं सुखं, शास्त्रले भन्छ सन्तोषं परमं सुखं। त्यसैले सन्तोष नै सुख हो। त्यसैले सन्तोष यदि मनमा भलिभाँति रूपमा प्रतिष्ठित भए, यदि भइदियो हाम्रो मनमा भने, हामी सन्तोषी भयौँ भने संसारमा उसले जे चिज पनि प्राप्त गर्न सक्छ। ऊ सन्तोषी व्यक्ति भनेको विश्व विजयी व्यक्ति हो। सन्तोषी व्यक्ति। असन्तोषी कहीँ गएर पनि विश्वका जुनसुकै धनी राष्ट्रमा पुगे पनि केही हुनेवाला छैन। मन बोकेर गएको हुनाले के छ त भन्दा ऊ आफ्नो मन बोकेर गएको छ, ऊ दुखी छ। के काम लाग्यो? के काम लाग्छ र? लाग्दैन। त्यसैले यदा संहरते कामान कुर्मङ्गानिव सर्वश यदात्म ज्योतिर चिराति आत्मनेव प्रसीदति। ठ्याक्कै यो चाहिँ श्रीमद् भगवद् गीताको सांख्य दर्शन दोस्रो अध्याय, दोस्रो अध्यायको लगभग 50तिर पुगेपछि यो श्लोक, यही श्लोक ट्याक्कै छ, गीतामा छ यो श्लोक। त्यसैले भगवानले भन्नुभएको छ यदा संहरते कामान कुर्मङ्गानिव सर्वश। यो भने के त? जसरी विषयमा हाम्रो आँखा, नाक, कान, जिब्रो, छाला यी इन्द्रियहरू जान लाग्यो भने, मनसँगै जान लाग्यो भने कछुवाको जसरी त्यो ठोटरी मात्रै हुन्छ नि, जति घनले फुटाउन थाल्दा नि फुट्नेवाला छैन। त्यसै गरी त्यो सुरक्षित ठाउँमा गएर त्यो आफ्ना सबै ती अरू खतराका इन्द्रिय जति लुकाउँछ नि, उसले लुकाउँदैन, लुकाउँछ जसरी, त्यसै गरी हाम्रा इन्द्रियहरूलाई के गर्ने? लुकाउनु पर्छ विषयबाटै। यदा संहरते कामान, कामान भनेको विषयदेखिबाट, कुर्मङ्गा निव सर्वस, कुर्मङ्ग भनेको कछुवा, कछुवाले आफूलाई कतै बाधा पर्यो भने फ्याट्ट लुकाइहाल्छ, खुट्टा पनि लुकाउँछ, टाउको पनि लुकाउँछ, गोडा पनि लुकाउँछ, र त्यो हानि हुने जति चिज सबै लुकाउँछ उसले, कि खतरा जति शरीरको खतरा अङ्ग जति सबै लुकाउँछ। त्यसैले यदा संहरते कामाङ्कुर्मङ्गानिव सर्वस आत्मात्म ज्योति ज्योतिरचिरात् आत्मन्येव प्रसीदति। त्यसैले के हो त भन्दा कामनालाई सबैभन्दा ठुलो कुरा कामना चाहिँ यो मन मूल जसरी आइराखेको छ, भुटु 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 उम्रिराखेको छ। यसलाई चाहिँ के गर्ने त भन्दा त्यो उम्रिने ठाउँमा चाहिँ परमात्मालाई राख्नुपर्छ। भगवानलाई हरे राम हरे राम राम, जतिसुकै दुःख परोस्, जतिसुकै हामीलाई अप्ठ्यारो आओस्, यति भन्नु त सकिन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यति जप्न सकियो भने त्यो मनमा त्यो पिर आइराख्ने ठाउँमा त्यो बस्छ। त्यो बसिसकेपछि अरू कुराको कामना हुँदैन। त्यसपछि यदा तदात्मा ज्योति रचिरात आत्मनेव प्रसीदति। ल हेर्नु त, आत्मा नै के छ त भन्दा ज्योति रूपको छ। ज्योति भनेको प्रकाशित छ, त्यसलाई कसैले प्रकाशित पार्नु पर्दैन। त्यो प्रकाशित छ, त्यति झलमल्ल छ, त्यति उज्यालो छ, तर पनि हामीले देख्न सकेका छ त छैन नि। त्यो किन देख्न नसक्या त भन्दा बुद्धि मलिन भयो हुनाले देख्न नसके। बुद्धिलाई अब के गर्नु छ त भन्दा अखण्डाकार बुद्धिवृत्ति बनाउनु छ। अखण्डाकार बुद्धिवृत्तिले मात्रै आत्मालाई जान्दछ, नत्र जान्दैन। जीवात्मालाई जान्ने भनेको अखण्डाकार बुद्धिवृत्तिले मात्रै हो। त्यो बुद्धिलाई अखण्डाकार बुद्धिवृत्ति बनाउनु छ। त्यसैले न बिभेति यदा चायं यदा चामान्य बिभ्यति कामद्वेषै न जयति तदात्मानं न पश्यति। त्यसैले जब मनुष्य कसैबाट कहीँबाट उसलाई भय किन मान्दैन त भन्दा भगवानको चिन्तन गरेकाले। भगवानको चिन्तनमा लागेको व्यक्तिलाई भय हुँदैन, ऊ निर्भय हुन्छ। त्यसैले के भनेको छ? सर्वे सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम भनेको छ। निर्भय हुने जाने ठाउँ भनेको भगवानदेखि बाहेक, जसरी बच्चा भर्खर जन्मिएको बच्चा अथवा 5-7 महिना 10 महिना भएको बच्चा आमाको आश्रयमा रहन्छ। आमाले काखमा राखेर यसो तरबार देखाएर तँलाई मार्छु भन्दा पनि उसले पत्याउँछ त? पत्याउँदैन नि, ऊ डराउँदैन। थाहा हुँदा पनि 3-4 वर्षको बच्चालाई काखमा लिएर तँलाई मार्छु भन्दा पनि पत्याउँदैन उसले। पत्याउँछ र? पत्याउँदैन। कि आमाले मार्छिन् म मर्छु भन्ने कुरा उसलाई एक त थाहै छैन, अर्को कुरा आमाले यसरी मलाई हान्नुहुन्छ भन्ने हुन्छ लाग्छ उसलाई। निर्भय हुन्छ ऊ। ऊ के हुन्छ? निर्भय, समर्पण भइसकेको हुन्छ, समर्पण हुन्छ। समर्पण भनेको शरणागति भाव हुन्छ। शरणागति भइसकेकालाई कुनै भय हुँदैन। शरणागतिका लागि भगवान के हो? भयहारी। शरणागतिका लागि भयहारी। जो शरणागत छैन, जो अज्ञानमा परेको छ, त्यस्ता अज्ञानी जनहरूका लागि भगवान भयकारी। कारी भनेको देख्दैखेरि डर लाग्दो भगवान। भगवान डरलाग्दो हुनुहुन्छ त? हुनुहुन्न। भगवान त के हुनुहुन्छ? भय हरण गर्ने। भगवानलाई देख्ने बित्तिकै हाम्रो भय हरण भएर आनन्द लाग्नुपर्ने होइन र? किन डराउनु पर्यो? त्यसैले न बिभेति तदा चायं तदा चास्मान्य बिभ्यति कामद्वेषै सजयति तदात्मानं न पश्यति। त्यसैले राग र द्वेष, राग र द्वेष नै हामीलाई के संसारमा फसाउँछन् हामीलाई राग र द्वेषले। त्यसैले राग र द्वेष बाट माथि उठ्नुपर्छ। राग भनेको माया, द्वेष भनेको रिस, रिस अथवा नचाहनु, आफ्नो प्रतिकूल, प्रतिकूललाई द्वेष भनिन्छ, अनुकूललाई राग भनिन्छ। राग भनेको पनि काम नलाग्ने कुरा, द्वेष भनेको पनि काम नलाग्ने कुरा। प्रतिकूल पनि भएन, अनुकूल पनि हुँदैन। अनुकूल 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 हुँदै जान नि त अनुकूलले पनि त खत्तम बनाउँछ नि, बनाउँदैन र? बनाउँछ। त्यसैले काम द्वेषौ च जयति आ तदात्मानं न पश्यति, तदात्मानं न पश्यति। जय राधे, जय श्याम। अब यहाँ के छ भने यदासौ यदासौ सर्वभूतानां तद्रुहति न काङ्क्षति कर्मणा मनसा वाचा ब्रह्म सम्पद्यते तदा। अब यहाँ के बताएको छ त भन्दा मन, वाणी र क्रियाद्वारा मान्छेले के गर्नु पर्यो त भन्दा मन, वाणी, कर्मद्वारा सम्पूर्ण प्राणीमा कुनै तरबाट पनि द्रोह नगर्ने, मनबाट पनि उनीहरूलाई उनीहरूको प्रति नराम्रो नसोच्ने, वाणीबाट पनि नबोल्ने र अब शरीरबाट पनि क्रिया भनेको काम गर्दा पनि उनीहरूलाई प्रतिकूल हुने काम नगरिदिने। यी तिनवटा छन् नि त, मन वचन र शरीर। त्यसैले द्रोह नगर्नु नै के हो त भन्दा उनीहरूको प्रति आत्मानां प्रतिकूलानि परेषां न समाचरेत भने आत्माको आफूलाई आत्माको प्रतिकूल लागेछ, उसले बोलेको वाणीले मलाई चित्त दुख्छ भने मैले चाहिँ बोल्न हुन्छ त? मैले चाहिँ उसका लागि प्रयोग गर्न हुन्छ र? त्यसैले यो नगर्नु। आत्मानं प्रतिकूलानि परेषां न समाचरेत। आफ्नो आत्मालाई प्रतिकूल लाग्छ भने अर्काको आत्मालाई पनि लाग्छ, त्यसैले त्यस्तो चाहिँ काम नगर्नु। त्यसैले यहाँ के बताएको छ त भन्दा परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि कसैसँग द्रोह नगर्नु। द्रोह भनेको राग पनि नराख्नु, द्वेष पनि नराख्नु, मन वचन कर्मद्वारा कसैका प्रति अहित हुने काम, हिंसा हुने काम नगर्नु। त्यसपछि एवं कौन्तेय भूतानि तम तम धर्म तथा तथा तदात्मानं प्रपश्यन्ति तस्मात् बुद्ध्यस्व भारत। त्यसैले कुन्ती नन्दन, सम्पूर्ण जीव धर्ममा अडेको छ, ठिक ठिक रूपले धर्मको पालन गरेर बसिराखेका छन्। स्वयं आत्माद्वारा परमात्माको साक्षात्कार गर्नका लागि सबै जीव तयार छन्, किनभने सबैलाई आनन्द चाहिएको छ नि। आनन्द विमुख को हुन चाहिएको छ? छैन कोही, कोही कसैलाई पनि आनन्द नचाहेको को छ? त्यसैले भनेको छ कि आत्माद्वारा परमात्माको साक्षात्कार गर्नका लागि सबै रेडी छन् हे भरतनन्दन। त्यसैले आफ्नो कर्तव्य सम्झ्यौ, आफ्नो अब तिमी आफ्नो कर्तव्यलाई सम्झ। त्यसपछि अन्येषां प्रवर्षन्ति व्यायामम परे जना नैकं च चापरं केचिदुभयं च तथा परे। त्यसपछि प्रशंसा, त्यसपछि प्रेमपूर्ण वाणी, प्रशंसा, त्यसपछि यत्न अथवा परिश्रम, गुणगान, त्यसपछि के त भन्दा एक अरू आफूभन्दा अर्कोसँग के त भन्दा प्रशंसा गर्न सक्दैन भने उसलाई पनि कसले प्रशंसा गर्छ? आफूले अर्कोको प्रशंसा गर्न सकेन भने आफूले चाहिँ प्रशंसा पाइन्छ त? पाइँदैन नि। आफूले दियो प्रशंसा, कसैलाई प्रशंसा गरिदियो भने उसले पनि गर्ने हो त, नत्र हुन्छ र? आफू चाहिँ नगर्ने, उसले चाहिँ गरिदियोस् भन्ठानेर हुँदैन नि, पाइँदैन। त्यसैले प्रशंसा दुइटैको हुनुपर्छ। मैले प्रशंसा यदि चाहन्छु भने मैले अर्काको पनि प्रशंसा गर्नुपर्छ र अर्काले चाहिँ मलाई गरिदियोस् तर मैले चाहिँ गर्नु नपरोस् चाहिँ हुँदैन, यस्तो हुन सम्भव छैन। यज्ञमेव प्रशंसन्ति सन्यासमपरे जना दानमेकं प्रशंसन्ति केचित् चैवं प्रतिग्रहम्। त्यसैले कोही यज्ञको इच्छा गर्दछन्, कोही के गर्छन्, कोही चाहिँ यज्ञको इच्छा गर्दछन्, कोही चाहिँ के गर्छन्, कोही व्यक्ति चाहिँ सन्यास लिन चाहन्छन्, कोही चाहिँ दानका प्रशंसक हुन्छन्, कोही चाहिँ दान गर्दा खुसी हुन्छन्, कोही यज्ञ गर्दा खुसी हुन्छन्, कोही सन्यास लिँदा खुसी हुन्छन्। सबैको फरक फरक छ नि त, त्यसैले भाव फरक छ। क्वचित् सर्वं परित्याज तुष्टं ध्यायन्ति आशसि राज्यमेकं प्रशंसन्ति प्रजानां परिपालनम् हत्वा छित्वा त भित्वा च केचित् देकान्तशालिन। त्यसैले यहाँ भन्नुहुन्छ कि अब सब कुरा छोडेर चुपचाप भावनाले भगवानको ध्यानमा लाग। कोही चाहिँ के गर्छन्, सबै कुरा छोडेर भगवानको ध्यान गर्दछन्। कोही व्यक्तिले के गर्छन्, ध्यान गर्दछन्, चुपचाप रहेर कसैलाई केही मतलब चाहिँ छैन, कोही ध्यानैमा मात्र मग्न हुन्छ, कसैलाई त्यस्तो चाहिएको छ, ध्यान गर्दछ। कोही चाहिँ के गर्छ, कोही चाहिँ शत्रुलाई नाच मात्रै गर्ने, गोली हान्ने, मार्ने, यतैपट्टि मात्र मारकाटमा मात्रै शत्रुकोपट्टि मात्रै लागेर सेना विदीर्ण गर्ने, राज्य अर्को पनि लिने, अर्को राज्य हडेप्ने, यस्तोमा चाहिँ कोही चाहिँ यस्तोमा लागेको हुन्छ, कोही त्यस्तोमा लागेको हुन्छ। कोही एकान्तमा के गर्छ, ब्रह्मचिन्तन गरेर आत्मचिन्तन गरेर इच्छा परमात्मा साक्षात्कार गरौँ भनेर कोही चाहिँ एकान्तमा रहेर आत्मचिन्तनतर्फ कोही लाग्छ। त्यसैले एतत् सर्वं समालोक्य बुधमानेन निश्चय अद्रोहेण इव भूतानां यो धर्म सतम मतः सताम मतः। त्यसैले सबै कुराको विचारणीय, सबै विचार गर्नुपर्छ, सबै विद्वानको मत छ। त्यसैले कुनै प्राणीका प्रति पनि द्रोह नगर्नु, कुनै प्राणीका प्रति पनि द्रोह नगर्नु, धर्मको पालना गर्नु। साधु पुरुषहरूको राय पनि यही छ, उहाँहरूको मत पनि यही छ कि उत्तम धर्म नै यही हो भनेर बताउनु भएको छ। अद्रोह सत्यवचनम संविभागो दयादम जननम स्वेषु दारेषु मार्दवम ऋचापलायनम एवं धर्मधना प्रधानेष्टम मनुष्वायाम भुवो प्रभृति। त्यसपछि द्रोह गर्नु, सत्य बोल्नु, अनि त्यसपछि प्राणीलाई यथायोग्य आफूले जति सकिन्छ त्यति समर्पित गर्नु, दयाभाव राख्नु, मन र इन्द्रियलाई संयम गर्नु, त्यसपछि पत्नी सन्तान आदि, पत्नीद्वारा सन्तान उत्पन्न गर्नु, मृदुलता भनेको मृदुभाषी हुनु, त्यसपछि लज्जा हुनु र चञ्चलता हुनु। चञ्चलता भयो भने मन बिग्रन्छ, त्यसैले अचञ्चलता हुनु। त्यसपछि यी चाहिँ के हुन् त श्रेष्ठ व्यक्तिहरूका गुणहरू हुन्। त्यसैले यी श्रेष्ठ अभिष्ट धर्महरू बताइएको छ। त्यसैले यो चाहिँ मनुको कथन हो, स्वयं मनुले यस्तो बताउनु भएको छ। तस्मादेतं प्रयत्नेन कौन्तेय प्रतिपालय नहि राज्ञोत्थित शाश्वत वशी तुल्य प्रिया प्रिय। हे युधिष्ठिर, उसो भए अब के गर्नुहोस् त भने हजुरले धर्मको पालना गरेर क्षेत्रीय नरेश राज्य सिंहासन पर अब क्षेत्रीय सिंहासनमा हजुर स्थित हुनुहोस्। अब इन्द्रियलाई के गर्नुहोस् त सदाका लागि आफ्नो अधीनमा राख्नुहोस्। अप्रिय र प्रिय समान दृष्टि राख्नेवाला हे युधिष्ठिरजी महाराजजी, अब अन्नको भोजन जसबाट जुन यज्ञ गरेर बाँकी रहन्छ त्यो चाहिँ भोजन गर्नका लागि भनेर राख्नुहोला। शास्त्रको यथार्थ रहस्य जसले जान्दछ, साधु सन्तको आज्ञालाई पालना गर्छ, धर्मानुकूल जो रहन्छ, वृद्ध अवस्थामा पुत्रहरूको अधीन रहेर वनमा जङ्गलमा जो जान्छ, राज्यलक्ष्मी पाएर पनि अब राज्यलक्ष्मीलाई अब धारणा गर्नुहोस्। फलमूल खाएर त्यो वृद्ध अवस्थामा जानुहोला, जङ्गलमा सन्यास लिनुहोला। यस्तो शास्त्र श्रवणद्वारा, शास्त्रविहित कर्मद्वारा आलस्यलाई छोडेर अब हजुरले के गर्नुहोस् त भन्दा राज्यलक्ष्मीलाई सम्हाल्नुहोस्। तस्याहं परश्लोक्यं तस्मात् फलदयोदय निर्वाणं च सुदुष्प्राप्यं बहु विघ्नं च मे मतम्। त्यसपछि दुर्लभ छ संसारमा, दुर्लभ छ विश्वास के मेरो विश्वास गर्नुहोस्। परलोक लोक परलोक भन्ने दुईटा कुरा सब के हुन्छ त भन्दा दुई लोक पनि छ परलोक पनि छ। त्यसपछि मेरो चाहिँ विश्वास यही छ कि सन्यासद्वारा निर्वाण प्राप्त गर्न दुष्कर र असाध्यै दुर्लभ पनि छ, दुष्कर पनि छ, दुर्लभ पनि छ। निर्वाण भनेको मोक्ष प्राप्त गर्ने कुरो कठिन छ। विघ्न बिचबिचमा विघ्न आउँछ, अलिकति विघ्न आयो भने पनि के हुन्छ त भन्दा आफ्नो पुरै जीवन बिग्रियो, बिग्रिएन त सबै बिग्रियो, राज्य पनि छोडियो, सन्यास लिएर जङ्गलमा पनि गयो, पितृ पनि रिसाए, देवताहरू पनि रिसाए, दाजुभाइ इष्टमित्र पनि रिसाए, राज्यलक्ष्मीले पनि धिक्कार गरिन्, त्यसपछि मोक्ष पनि प्राप्त भएन भने सखाप भएन। त्यसैले दाजु एवं धर्मामनुक्रान्ता सत्यनाम तपः परा अनृशंस गुणं त्यक्तं काम क्रोध विवर्जिता प्रजानं पालने युक्ता धर्ममुत्तमवस्थिता गोब्राह्मणेन युद्धस्थ प्राप्तं गतिमनुत्तमां। त्यसैले के गर्नुहोस्? सत्य दान तपमा संलग्न हुनुहोस्, दया गर्नुहोस्, काम क्रोध दोषरहित बन्नुहोस्, प्रजापालनमा परायण हुनुहोस्, धर्मसेवी हुनुहोस्, गौको रक्षा गर्नुहोस्, ब्राह्मणको रक्षा गर्नुहोस्। त्यसैले हे दाजु, अहिले त राज्यलक्ष्मी हजुरका हातमा छिन्, त्यसैले उपभोग गर्नुहोस्। सरुद्र वसवसस्तदादित्य परन्तप साध्या राजर्षि सङ्घाश्च धर्ममेत समाश्रिय अप्रमत्तास्तथा स्वर्गम प्राप्तं पुण्य स्वकर्मभि। त्यसैले हे दाजु युधिष्ठिर हजुर के गर्नुहोस् त भन्दा रुद्र वसु आदित्य साध्यगण सबैका लागि अब के गर्नुहोस् त भन्दा हजुरले धर्मको पालना गर्नुहोस्। यति भनिसकेपछि अब यहाँ के भयो त भन्दा अब चाहिँ व्यासजीले यहाँ व्यासजी पनि आउनु भएको रहेछ। अब लिखितको कथा यहाँ बताउनु भयो, लिखितको कथा यहाँ आएको छ। वैशम्पायनले यहाँ भन्न थाल्नुभयो, एवं मुक्ता तु कौन्तेय गुणाकेश पाण्डव न प्रोवाच किञ्चित् कौरव्यस्ततो ब्रवीति। त्यसपछि अब व्यासले वैशम्पायनले कसलाई बताउन लाग्नुभयो यो कथा? व्यासले जन्मेजयलाई बताउँदै हुनुहुन्छ। अब वैशम्पायनले जन्मेजयलाई बताउनुहुन्छ। एक दिन व्यास आउनुभएछ। व्यासले भन्नुभयो, हे युधिष्ठिर, तिमीले के गर्न त भन्दा राज्य लक्ष्मीलाई अब के गर त उपभोग गर। क्षत्रिय अनुचित क्षत्रियले गर्नुपर्ने कर्तव्य अब धर्मपूर्वक लडाइँ भएको, धर्मपूर्वक गरेर लडाइँ गरेर राज्यलाई प्राप्त भएको हुनाले अब त्यो राज्यलाई सम्हाल्न उचित छ भन्नु। त्यसैले यहाँ भन्न लाग्नु, येषां राज्यस्तु कौन्तेय दण्ड धारणमुच्यते बलम हि क्षत्रिय नित्य बले दण्डे समाहित। राजदण्डका विषयमा पनि बताउनु। त्यसपछि यहाँ भन्न लाग्नुभयो कि अब राज्य सम्हाल्नुहोस्। त्यसैले एक दिन लिखितं आश्रमं त आश्रम तत कदाचित् लिखित शास्त्रमस्य समागत तथा सङ्कित निष्कम्भो भवता तदाश्रमम्। अब यहाँ आश्रमको बारेमा बताउनुभयो। यति बताइसकेपछि पनि अझै पनि उहाँलाई के भयो त भन्दा राज्य गर्ने अझै इच्छा छैन, अझै पनि सन्यास दिने नै इच्छा छ। यहाँ वैशम्पायन भन्नुहुन्छ, हे राजा जन्मेजय। त्यसपछि व्यासजीले युधिष्ठिरलाई अर्को कथा ल्याएर बताउनलाई अर्को एउटा कथा बताउन लाग्नु, फेरि बताउन लाग्नु। अजात शत्रु हे युधिष्ठिर, हे कुन्ती नन्दन, हे युधिष्ठिर, तिमीलाई म एउटा कथा भन्छु। अरण्ये वसतां ताथा भातृणां च मनस्विनां मनोरथ महाराज तत्र तत्रासन युधिष्ठिरः। अब एउटा कथा छ। महारथी वीर को थिए त भने एक समयको कुरा हो, वनमा मनस्वी भाइहरू मनोरथ उत्पन्न के थिए त भन्दा भाइहरू पनि थिए। प्रसार्थी पृथिवीं पार्थं ययातिरिवनाहुष अरण्ये दुखिता रति भूतानां तपस्विनीं दुःखास्यान्ते नरव्यागं सुखान्य भवन्तु वै। त्यसपछि नहुष पुत्र, नहुषका पुत्रको नाम के थियो त भन्दा ययाति थियो। उनले के गरेका थिए त भन्दा पृथ्वीको पालन गरेका थिए। नहुष पनि त महाज्ञानी थिए। पुण्यकृति पुगेका नहुष एकपटक स्वर्गमा राजा भएका हुन्। नहुष के भएका? स्वर्गमा राजा भएका। स्वर्गमा राजा भएर पनि के गर्नु, मती चाहिँ भ्रष्ट भयो। नहुषको मती भ्रष्ट भयो नि। नहुषले के गरे त एकपटक भने स्वर्गको राजा पुण्य पुगिसकेपछि स्वर्गमा राजा हुन चाहिँ पाइन्थ्यो। राजा चाहिँ भए तर एउटा शर्तमा राजा भएका थिए। राजा भइसकेपछि नहुषले शची, इन्द्रकी पत्नी शचीलाई विवाह गर्न खोजे। त्यसपछि देवराज इन्द्र मानसरोवरमा रुद्रगीता अनुसरण गरेर बसेका बेलामा इन्द्रकी पत्नीसँग विवाह गर्न खोजे नहुषले। त्यति बेला नहुषकी पत्नीले, इन्द्रकी पत्नीले भन्नुभयो शचीले, हे नहुष राजा, हजुरले कसैले नचलाएको चलन चलाएर यदि दुलहा बनाएर आउनुहुन्छ भने म विवाह गर्न स्वीकार गर्दछु भनेर के भन्नुभयो त उहाँले भने, हजुरले पाल्की चारजना कश्यप जमदग्नि आदि गरिएका ऋषिमुनिहरूलाई, दुर्वासा जमदग्नि कश्यप आदि गरिएका ऋषिमुनिहरूलाई पाल्की बोकाएर हजुर दुलहा बनाएर आउनुहुन्छ भने विवाह गर्छु भन्नु। स्वर्गमा बसेको बेला मती सकियो, मती बिग्रियो। त्यसैले के भयो त भन्दा उनी नहुष डोलीमा चढेर पाल्कीमा चढेर आउँदै थिए। बिच बाटोमा उनले के गरे, घोडा बेसकन हल्लाउन थाले र भन्न थाले सर्प सर्प। सर्प भनेको छिटो, छिटो भनिन्छ संस्कृतमा, सर्पलाई छिटो भनिन्छ। अब सर्प सर्प भने मलाई त हतार भइसकेको छ बिहा गर्न जानका लागि, तिमीहरू ढिलो नगर, छिटो हिँडिहाल भनेर उनी सर्प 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 भने हुनाले अगस्त्य ऋषिका शिरमा छोएछ। नहुषको चरणले छोइसकेपछि अगस्त्यले श्राप गर्नुभयो, यो दुष्ट पृथ्वी तलमा भयङ्कर सर्प भएर रहनु परोस् भनेर श्राप गरिदिनु। श्राप गरे हुनाले उनै नहुष के भयो त पृथ्वी तलमा सर्प, भयङ्कर विशाल सर्प भएर अब खस्न लागे। त्यति बेला उनले पुकारा गरे, हे देवराजेन्द्र, हे भगवान, अब म कसरी चाहिँ हे ऋषिवर मेरो कसरी उद्धार होला त भनेर अद्भुत स्तुति गरे। ऋषिको अद्भुत स्तुति गरेपछि ऋषिले भन्नुभयो, हे नहुष हेर, तिमी वनवासका क्रममा युधिष्ठिर महाराजजी जङ्गलमा, घोर जङ्गलमा आउनुहुनेछ, त्यति बेला तिम्रो उद्धार हुनेछ। तिमी त्यति बेला सर्प भएर रहेका हुनेछौ। त्यति बेला जङ्गल परिक्रमा गर्ने बेलामा, जङ्गलमा हिँड्न लागेका बेलामा उनै युधिष्ठिरको चरणले तिमीलाई छुने बित्तिकै तिमी के हुन्छौ, फेरि सद्गति प्राप्त गर्नेछौ भनेको थियो। त्यसैले उनै नहुषका छोरा ययातिले पनि राम्रोसँग पृथ्वीलाई पालना गर्नुभयो। ययातिले शुक्राचार्यकी छोरी देवयानी र दासी वृषपर्वाकी छोरी शर्मिष्ठासँग विवाह गर्नु। त्यसपछि तपस्वी वनवासमा दुःख कसले उठाए त भन्दा ययातिले दुःख उठाए, नहुषले दुःख उठाए। त्यसपछि दुःखको अनुभव सबैलाई छ संसारमा। दुःख नपरेको को छ र? रामलाई त परेछ, कृष्णलाई त परेछ, अनि अरू सामान्य व्यक्तिलाई नपर्ने हुन्छ र? सबैलाई पर्छ। त्यसैले अधर्मं च अधर्ममर्थं च कामं च भारती स भारत अनुभूत तपस्यामि गतस्ताति विषाम्बते। त्यसपछि एक समय भाइहरूका साथ धर्म अर्थ काम उपभोग गर्नुहोस् न त, त्यसपछि फेरि जङ्गलमा जानुहोला। जङ्गलमा जान के भयो र, जान मिलिहाल्छ, जङ्गलमा पछि जानुहोला भनिदिनु भयो। कसले? व्यासले। यहाँ व्यासले भन्दै हुनुहुन्छ। त्यसपछि अर्थानां च पितॄणां च देवानां च भारत अन्नूर्णां गच्छ कौन्तेय ससर्वं च करिष्यति। त्यसपछि पहिला पितृलाई के गर्नु, सम्झनु, पहिला पितृलाई सम्झनु, त्यसपछि देवतालाई सम्झनु, अनि मात्रै कहाँ जानु, जङ्गलमा जानु। जङ्गलमा जाने बेलामा त पितृको टुङ्गो लाउनुपर्छ नि, बिरजा होमै गर्नुपर्छ। जङ्गलमा जानका लागि, सन्यासी हुनका लागि सजिलो छ त? पितृ अब आइन्दा श्राद्ध पनि टुङ्गो लगाउनुपर्छ। अब आइन्दा बाबा आमाको सारा आफ्ना पुर्खाहरूको श्राद्ध कसले गर्ने त? त्यसै टुङ्गो लगाउनुपर्छ। श्राद्धको टुङ्गो लगाएपछि मात्रै सन्यासी हुने हो, न त त्यसै पहेँलो लाएर फ्याट्ट हिँडेछ, माग्दै माग्दै हिँडेछ टन्न, त्यस्तो त्यो सन्यासी त्यो होइन, त्यस्तो सन्यासी होइन। त्यो तिन घरमा भन्दा तिन मुठी भन्दा माग्नै पाइँदैन। धोक्रो बोकेर टन्न अर्को मान्छे बोकाउन लाग्यो, त्यस्तो मागेर मागिन्छ। त्यो माग्ने नै होइन, त्यो जोगी पनि होइन, त्यो सन्यासी पनि होइन। त्यसैले शास्त्रले बताएको छ कि धर्म अर्थम च कामं च पितृ भातृभिः स भारत अनुभूय तत पश्चात प्रस्थातासी विषाम्बते। त्यसपछि अब कि राज्य उपभोग गर कि त वनमा जाऊ पितृहरूलाई टुङ्गा लगाएर। त्यसपछि उऋण हुनु पर्यो नि, पितृबाट उऋण हुनुपर्छ, नत्र त महाज्ञानी शङ्कराचार्य आदि शङ्कराचार्यले आमाको क्रिया गर्न आउनु भएको छ। भगवान शङ्कराचार्यले आमाले भन्नुभयो, हे बाबु तिमी अन्तिम अवस्थामा आऊ है भने हुनाले के गर्नुभयो, शङ्कराचार्य भगवानले आमाको क्रिया नै गर्नुभयो। सन्यासी भए पनि आमा बाबाको त लाग्छ नि त। त्यसैले के भनेको छ, आमा बाबालाई हेला गर्न मिल्दैन शास्त्रले बताए अनुसार। आमा बाबालाई हेला गरेर एक दिन जीवनमा दुःख पर्छ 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 नै। त्यसैले यहाँ भनेको छ सर्वमेधा स्वमेधाभ्याम यजसं कुरु नन्दनं तत पश्चात महाराजं गमिष्यामि पुरागतिं। त्यसपछि अब सर्वमेध अथवा अश्वमेध यज्ञको अनुष्ठान गर्नुहोस् कि त अब अश्वमेधको यज्ञको अनुष्ठान गर्नुहोस् र परम गति प्राप्त हुन्छ। भातृमा भातृ सर्वान् क्रतुभिः संयोजै बहुदक्षिणै सम्प्राप्त कृति मतुलां पाण्डवेयं भविष्यति। विद्मस्ते पुरुषं व्याघ्रं वचनं पुरुष कुरु सत्तम शुश्रूषैव तथा कुर्वं न धर्माच्यवशे नृपः। त्यसपछि यहाँ भन्न लाग्नुभयो, अब समस्त भाइहरू सबै युधिष्ठिरका त सबै भाइहरू पनि के छन् त भन्दा धनी छन्, सबै धनी छन्, अब सबै दक्षिणावाला छन्। ती सबैको दक्षिणा सङ्कलन गरेर अब के गर्नु त, अनुपम यज्ञ आरम्भ गर्नुहोस्। त्यसपछि हे नरेश्वर, हे नरमा उत्तम, हे युधिष्ठिर महाराज, त्यसैले हजुरले के गर्नु त भन्दा कि यज्ञ, ठुलो यज्ञ आरम्भ गर्नुहोस्। अददा दानस्य विजयं विग्रहं च युधिष्ठिर समान धर्म कुशला थापयन्ति नरेश्वर। सम्पत्ति कम छ त, किनभने राजसूय यज्ञ गरेरै सम्पत्ति धेरै थियो युधिष्ठिर महाराजजीको। अहिले त दुर्योधन आदि, दुर्योधन, दुशासन, कर्ण इत्यादि सबैको भए जतिको सम्पत्ति सबै झप्पै मरिसके दाजुभाइ जति, त्यो सबै सम्पत्ति अहिले छ, सबै लासै लास छ, सबै मरेका छन्, सबै चिन्ता छ, दाजुभाइ इष्टमित्र बन्धुबान्धव कोही छैन, ती सबैका धन त्यहाँ छन् नि त। त्यो धनलाई अब के गर्ने त भन्दा यज्ञ गर्ने, यज्ञ गर्ने सल्लाह दिए सबैजनाले। त्यसपछि प्रत्यक्ष अनुमानम च उपमानम, उनी त त्यो सबै त्यस्तो दुःख परिसकेपछि युधिष्ठिर महाराजी त अब सन्यास लिएर म त जङ्गल जान्छु, राज्य पनि गर्दिनँ, केही नि गर्दिनँ भनेर अनेक तर्क ल्याएर यहाँ राज्य नगर्नलाई सन्यास लिनका लागि अनेक गरिराख्नु भएको छ। हिँड्न लाग्नु युधिष्ठिर महाराजी हिँड्न लाग्नुभयो। अरू भाइलाई चिन्ता पर्यो, त्यति बेला सबैले सम्झाउन थालेको प्रसङ्ग हो यो। त्यसैले हे भरतनन्दन, प्रत्यक्ष अनुमान र उपमान आगम अर्थापत्ति ऐतिह्य संशय निर्णय आकृति सङ्केत गति चेष्टा प्रतीक्षा हेतु उदाहरण उपनयन र निगमन, यी सबैका प्रयोजन के छ त भन्दा प्रमेय सिद्धिका लागि हो। प्रमेय भनेको ज्ञेय, ज्ञेयलाई प्रमेय भनिन्छ है। यति सिद्धिका लागि या यति बताएको छ कि सबै विजय प्राप्त गर्नका लागि विश्व विजयी हुनु छ भने के गर्नु त भन्दा प्रत्यक्ष अनुमानम च उपमानम तथागम अर्थापत्ति तथा इतिकम संशयम निर्णयस्तदा आकारो हिङ्गित शैवम गति चेष्टा त भारत प्रतिज्ञा चैव हेतुन दृष्टान्तोपनयनौ तथा उक्तम निगमनं तेषां प्रमेयं च प्रयोजनं यतानि साधनान्याहु बहुवर्गं प्रसिद्धये। अब यहाँ बताउनु भयो कि यति कुराले के गर्छ त भन्दा प्रमेयलाई सिद्धि गर्छ। प्रमाता, प्रमाण, प्रमेय, तिनवटा कुरा छ। त्रिपुटी, ज्ञाता, ज्ञान, ज्ञेय। ज्ञाता भने म, ज्ञान, ज्ञाता, ज्ञान, ज्ञेय। ज्ञान भनेको शास्त्र, साधन, त्यसपछि ज्ञेय भनेको प्राप्त गर्न खोजेको कुरा। त्यसै गरी यहाँ के छ? प्रमाता, प्रमाण, प्रमेय। प्रमेय सिद्धि भनेको छ नि त। प्रमेय सिद्धि भनेको प्रमाता भने जीवात्मा अथवा म, प्रमाता भने म, प्रमाण भने शास्त्र, त्यसपछि प्रमेय भनेको प्राप्त गर्न खोज्या ब्रह्मज्ञान, वाद अथवा ब्रह्मज्ञान, कैवल्य मुक्ति, त्यसलाई प्रमेय भनिन्छ। प्रमेय सिद्धि गर्नु छ नि त, प्रमाताले प्रमाणद्वारा प्रमेयलाई सिद्धि गर्नु छ। ती प्रमेय सिद्धि गर्नका लागि यति कुरा चाहिने रहेछ। के के? प्रत्यक्ष, अनुमान, उपमान, आगम, अर्थापत्ति, ऐतिह्य, संशय, निर्णय, आकृति, संकेत, गति, चेष्टा, प्रतिज्ञा, हेतु, उदाहरण, उपनयन, निगम। यसले के गर्ने रहेछ? प्रमेय सिद्धि गर्ने कुरा यो। त्यसैले यति बताउनु भयो। प्रत्यक्ष अनुमानम च सर्वेषां यो निरीक्ष्यते प्रमाणं ज्ञो हि शक्नोति दण्डनीतौ विचक्षण अप्रमाणवतां नीतो दण्डो हन्यन्य महीपतिम। त्यसैले प्रत्यक्ष र अनुमान प्रमाण दुई प्रमाण चाहिँ निर्णय गर्ने आधार हुने यिनीहरू। यसैले निर्णयको आधार चाहिँ प्रत्यक्ष र अनुमान प्रमाणलाई मानेको छ है शास्त्रमा। प्रत्यक्ष प्रमाणद्वारा सबै जान्नेवाला पुरुष दण्ड नीतिमा कुशल हुन सक्दछ र जो प्रमाण शून्य छ भने त्यसैले के गर्छ त भन्दा दण्ड भोग्छ अथवा विनाश गर्दछ, यो बताएको छ। प्रमाण पुगेन भने त दण्ड भोग्न सकिँदैन नि। अहिले थुनिएका सबै प्रमाण नपुगेपछि सबै खुस्केन, निस्केन नि त, निस्के नि। प्रमाण पुग्नुपर्छ। प्रमाण भनेको के हो त भन्दा प्रमाणद्वारा नै प्रमेय वस्तु सिद्धि हुन्छ नि त। प्रमाणद्वारा प्रमेय वस्तु सिद्धि हुन्छ, प्राप्त गर्न खोजे लक्ष्य पुरा हुन्छ। त्यसैले देशकाल प्रतीक्षम यो दस्युमर्शयते नृप शास्त्राज्यां बुद्धिमास्थाय युज्यते नैष आयुष।
त्यसपछि देश काल प्रतीक्षा यो सबै शास्त्रीय बुद्धिका आश्रय लिने अपराधको धैर्यपूर्वक जसले सहन गर्न सक्दछ भने उसले के गर्दछ भन्दा उसले चाहिँ परमात्मालाई प्राप्त गर्दछ अथवा ऊ पापमा लिप्त पनि ऊ हुँदैन त्यस्तो व्यक्ति भनेको छ। त्यसैले निबोध यथा तिष्ठन् धर्मान्न च्यवते नृप निग्रहाद धर्मशास्त्राणामनुरुध्य पतेतिभि। त्यसैले कि शास्त्रमा के भनेको छ त भन्दा धर्मशास्त्रका ज्ञाता जुन आज्ञा उल्लङ्घन जसले जुन राजाले गर्दछ भने उसको पतन निश्चित छ। त्यसैले निर्भय गराउने, राजालाई निर्भय गराउने चिज पनि के हो त भन्दा धर्मशास्त्र नै हो। त्यसैले जसले धर्मशास्त्रको अनुसरण गर्दछ भने ऊ निर्भय हुन्छ। त्यसैले काम क्रोध धनादृत्य पितेव समदर्शन शास्त्रजं बुद्धिमास्ताय युज्यते नैषहाहिस। काम क्रोध को के गर्छ जसले भने काम र क्रोधको अवहेलना गरेर शास्त्रीय विधिको आश्रय के मानेको छ भने पिताको समान समदृष्टि मानेको छ शास्त्रलाई। त्यसैले पापमा लिप्त हुँदैन त्यो व्यक्ति। त्यसैले दैवाभ्याहतो राजन कर्म काले महाद्युते न साध्यति तथा कर्म न तत्राहुति क्रमात्। त्यसैले अब के गर्नुहोस् त भन्दा अब हजुरले राज्यलाई सम्हाल्नुहोस्, हे राजन हजुरले राज्य सम्हाल्नुमै हजुर उचित छ भनेर धेरै सम्झाउनु भयो यहाँ। कसले? व्यासजीले। व्यवहारेषु धर्मेषु त्यथक्ता बहुश्रुता प्रमाणं त मही प्याल न्यायशास्त्र बलिम्बिन वेदार्थ तत्त्वविद राजन तर्कशास्त्र बहुश्रुता मन्य व्यवहारेण नियोग त्यक्ता विजानता। त्यसपछि यहाँ विद्वानहरूले भन्छन् कि शासनमा बताइएको छ कि प्रमाणद्वारा ज्ञाता न्यायशास्त्रद्वारा जसको अवलम्बन गर्दछ, जो वेदको तत्त्वलाई जान्दछ, तर्कशास्त्र विद्वानहरू पुरुषहरूलाई मन्त्रद्रष्टाहरूलाई जसले मान्दछ अथवा शास्त्रको अधीनमा जो छ भने उसले सुख प्राप्त गर्दछ। तर्कशास्त्रकृता बुद्ध्या धर्मशास्त्रकृता च या दण्डनीतिकृता चैवं त्रैलोक्य साधयते। त्यसैले तर्कशास्त्र धर्मशास्त्र दण्डनीतिद्वारा जो प्रभावित भएको तीन लोकको सिद्धिलाई प्राप्त गर्न सक्दछ। त्यसैले आन्वीक्षिकी त्रयै वार्ता दण्डनीति त पारगान ते तु सर्वत्र यथोक्ता व्यास्ते वा बुद्धे परम गता गुणयुक्तोपि नैष्कस्मिन् विश्वस्यत विचक्षण। आन्वीक्षिकी भनेको के त? आन्वीक्षिकी भनेको वेदान्त, वेदान्तलाई आन्वीक्षिकी भनिन्छ है। त्रयी भनेको वेदत्रयी भनेको वेद, चार वेद, ऋग यजु साम अथर्व। त्यसपछि दण्डनीति, यी सबै बुद्धिका पराकाष्ठाहरू माथि पुर्याइदिन्छ अथवा व्यक्तिभित्र कति गुण छन् भन्ने कुरा यिनीहरूले देखाइदिन्छ, यी तर्कहरूले सबै देखाइदिन्छ। अरक्षिता दुर्विभानी मानी रब्दुवेशुयका मनसा युज्यते राजन दुर्दशा यिनी बोज्यते। त्यसपछि सबै बताउँदै बताउँदै जानुभयो, भन्दै भन्दै जानुभयो। अब यहाँ शत्रु हत्वान हत्यामा बुरया क्लिष्ट कर्मणा असहाय ग्रमणे च निर्दय युधिष्ठिर। अब एक दिनको कुरा हो, यहाँ के भएछ त भन्दा हे पाण्डु नन्दन, हे पाण्डु कुमार, पुरुष सिंह, पूर्ववर्ती राजर्षि हयग्रीवको वृत्तान्त, एउटा वृत्तान्त छ, एउटा चरित्र छ, म त्यो पनि सुनाउँछु। हयग्रीव भनेको घाँटीबाट माथि चाहिँ हय भनेको घोडाको मुख जति चाहिँ यति चाहिँ घोडाको, तल धड जति चाहिँ मान्छेको जस्तो हयग्रीव भगवान। त्यसैले शत्रु हत्वा हतस्त्याजौ शूलकृष्ट कर्मणा असहाय समाग्र निर्जित्यस्य युधिष्ठिर। अब यहाँ बताउन लाग्नुभयो कि जय राधे, मलाई यहाँ अलि समस्या भयो, घाँटी खसखस गर्यो। कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, जोडिँदै पनि जानुहोला र सेयर पनि गर्दै जानुहोला। जय राधे, जय श्याम। अब यहाँ के भनेको छ त भन्दा हयग्रीव नाम गरेका एउटा शूरवीर थिए। उनी चाहिँ अनायास कर्ममा लागिरहन्थे, आफ्नो कर्म गरिरहन्थे। हे युधिष्ठिर, एक दिन उनलाई के शत्रुहरूले के गरे त भन्दा युद्धमा मारे। त्यसपछि असहाय भयो, सङ्ग्राम भयो, परास्त भयो उनी शत्रुले आफ्नो राज्य हातमा पारे। यत्कर्म वै निग्रहण शास्त्रबाणां योगेश्वराग्र पालने मानवानां कृत्वा कर्म प्राप्य कृतिश्च युद्धात् बाजी ग्रीवो मोदते स्वर्गलोके। त्यसपछि यहाँ के भएछ त भन्दा उनी उद्योग गर्ने राजा थिए, सधैँ एकाग्र चित्त दिएर उनले के गरे त भन्दा अब परिचय दिन लागे। अब परिचय दिन लागे। एव त्यक्त्वा समरेस्त्वा ताततायिनो शास्त्रै छिन्नुवेदुष्यमा बुद्धिमाना स्वग्रीवयो। त्यसपछि सबै आफ्नो राज्य चाहिँ अर्कैले के गर्यो, हडेप्यो। त्यसपछि युद्धमा साह्रै छिन्न भिन्न भए, सारा सबै जति पनि आफ्ना मनोरथ सबै पूर्ण गरे। कसले? कर्मपरायण मनस्वी राजा हयग्रीवले के गरे त भन्दा आफ्नो मनोरथ पूर्ण गरेर स्वर्गलोकको आनन्द प्राप्त गर्दा भए। कसले? हयग्रीवले। पूर्णयुपो रसनाज्या सरश्रुक श्रुक खड्गो रुधिरस्त चाप्य मान्यम रथो वेदी काम गयो युद्धमेघ्न चातुर्होतम चतुरोबाजी मुख्याम। सबै के गरे? अब युद्ध भयो, युद्ध भइसकेपछि के भयो? सबै आनन्दित भएर आफ्नो लोकमा अन्तिममा युद्ध समाप्ति भइसकेपछि सबै उनलाई त लडाए। उनको के भयो त भन्दा शत्रुहरूले उसलाई चाहिँ मारेका थिए। हयग्रीवलाई चाहिँ शत्रुले मारेका थिए। तिनी हयग्रीव स्वर्गमा गए, आनन्दपूर्वक रमाउन लागे। दैवी सिद्धि मानुषीम दण्डनीतिम योगै न्यासं फलयित्वा महिंस तस्मात् राजं धर्मशीलो महात्मन् बाजीग्रीवो मोदते देवलोके। त्यसैले योग, न्यास र दैवी सिद्धि र मानुषी सिद्धि, दण्डनीति, पृथ्वीका पालन, धर्मशीलता, यी के थिए त भन्दा हयग्रीव राजाका पुण्य यति थिए। यस्ता खालका पुण्य गर्ने राजा उनी थिए। उनले के गरे त भन्दा उनले शत्रुलाई जिते, आफ्नो कर्ममा सधैँभरि दत्तचित्त भएर लागिरहने यस्ता राजा थिए। त्यसैले उनले के गरे, अन्तिममा गएर फेरि अर्को जुनीमा त्यही राज्यलाई प्राप्त गरेका थिए भने हे युधिष्ठिर महाराजी, हजुरको राज्य लक्ष्मीलाई हजुरले नछोड्नुहोस् भने। त्यसपछि फेरि व्यासीले फेरि सम्झाउन थाल्नुभयो। युधिष्ठिरले भन्न थाल्नुभयो, न पार्थिवमिदं राज्यं न भोगस्य पृथक विधं प्रियवन्तो मनोतथ्यं लोको माम रुन्धयत्ययम्। त्यसैले भूतलको राज्य छिन्न भिन्न भइसकेका छ, सबै दाजुभाइ मरेका छन्, त्यसैले मलाई राज्य गर्ने इच्छा छैन, अझै छैन भन्दै हुनुहुन्छ। श्रुत्वा वीरविहीनानां विहीनानां नाम पुत्राण योषितां परिदेव यमानानां शान्ति नोपलभे मुने। हे मुनिवर, मलाई कति चिन्ता छ त भन्दा सबैका पति मरेका छन्, ती विधवा बुहारीहरू छन् यति बेला, ती अलाप विलाप गरेर रोइराखेका छन्, तिनीहरूको चिटच्याट र त्यो आवाजले गर्दा म कतै बसौँ जस्तै मलाई छैन, मलाई शान्ति छैन यति बेला। मलाई त सन्यास लिएर जङ्गलमा जाउँ, राज्य गरौँ, कतै छैन। सबै विधवा बुहारी त 100 भाइ बुवा भाइहरू मरे, 100 भाइकै ती बुहारीहरू सबै रुन लागेछन् यति बेला, चिच्याइराखेका छन्, आवाज निकालेका छन्, विलाप गरिराखेका छन्। श्रुत्वा वीरविहीनानां पुत्राणां च योषितां परिदेवयनानां शान्तिं नोपलभे मुने। मलाई शान्ति भएन, शान्ति भएन। यो देख्ने बित्तिकै मेरो आँखाबाट आँसु आए, मैले शान्तिको अनुभूति गर्न सकिनँ भन्नुहुन्छ युधिष्ठिर महाराजी। इत्युक्त प्रत्युवाचेदं व्यासो योगविताम्बर युधिष्ठिरो महाप्राज्ञो धर्मज्ञो वेदपारगः। वेदवेत्ता श्रेष्ठ, वेदमा पारङ्गत विद्वान, धर्मज्ञ, महाज्ञानी व्यासले फेरि भन्न लाग्नुभयो, हे युधिष्ठिर, न कर्मणा लभ्यते चिन्तया नाप्यस्ति दाता पुरुषस्य कश्चित् पर्ययोगाद् विहितं विधात्रा कालेन सर्वं लभते मनुष्य। त्यसैले हे युधिष्ठिर, तिमी चिन्ता नगर, हेर कर्म गर्नेवालाले जो छ उसलाई उही कर्म प्राप्त हुन्छ। त्यो तपाईँको कर्मले ती कोही पनि मरेका छैनन्, सबै आफ्नो कर्मका कारणले गर्दा सबैले देहावसान भयो, सबै मरे, काटिए, आफैमा झगडा गरे, आफै मरे। त्यो यहाँ हजुरको कुनै पनि अस्तित्व छैन, हजुरले त्यहाँ केही पनि भूमिका हजुरको छैन, उनीहरू आफ्नै छ, आफ्नै कर्मका कारणले व्यक्ति जन्मन्छ, आफ्नै कारणले मर्छ। त्यसैले चिन्ता नगर्नुहोस्। त्यसैले दाता कोही होइन, कालको दाता कोही छैन, ऐसा दाता कोही छैन। त्यसैले मनुष्य, जो मनुष्य जसको विनष्ट भनेको नासिने वस्तु दिन्छ, त्यो बराबरी विधाताले, विधाता अनुसार मनुष्यको समयले नै के गर्दछ, समय बलवान छ, समयले नै प्राप्त गराइदिएको हो सबै कुरा भनेर व्यासले भन्नुभयो। कस्ता युधिष्ठिरलाई, न बुद्धिशास्त्र अध्ययनेन शक्यं कर्तुं विशेषं मनुजैरकाले मूर्खोऽपि नाप्नोति कदाचिदर्थं कालो हि कार्यं प्रति निर्विशेष। त्यसैले बुद्धि शास्त्र अध्ययन मनुष्यको के हो त भने असमयमा कुनै पनि विशेष वस्तु प्राप्त गर्न सकिँदैन। असमय छ भने प्राप्त गर्न चाहेर पनि त्यहीँ फल छ लिनै जाउँ भने पनि सकिँदैन नि त, सकिन्छ र? त्यो समय नआई हुँदैन त्यहीँको पनि लिन जानलाई। समय आयो भने फुत्ता हातैमा आएर खस्दिन नि सक्ला, आउन पनि सक्छ। त्यसैले असमयमा कुनै वस्तु विशेष वस्तु भए पनि पाउने असम्भव हुँदैन। समयमा समय आउने आयो भने कुनै कुनै बेला मूर्ख र अभिष्ट पदार्थ पनि के हुन्छ त भन्दा प्राप्त हुन्छ। त्यसैले अतः अहिले काल नै कार्य सिद्धिका लागि सामान्य कारण हो हे राजन। त्यसैले नाभूति कालेषु फलं ददन्ति शिल्पानि मन्त्रस्य तथौदशा औषधानि नान्येव कालेन समाहितानि सिद्ध्यन्ति वर्धन्ति न भूतकाले। त्यसैले अवनतिको समय शिल्पकला मन्त्र औषधि कोही कसैले पनि फल दिँदैन। अवनतिको बेला छ, मर्न लागेको मान्छे छ, अब आजै मर्ने अवस्था छ भने अब जे गरे नि उसको करोडौँको धन छ, इन्जेक्सनै लगायो भने इन्जेक्सन लगाउनका लागि सलामी पानी दिनका लागि कहीँ पनि शरीरमा घोच्दा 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 कतैबाट छिर्दैन अनि मर्न परेन। समय आइसकेपछि त्यस्तो हुन्छ। न औषधिले काम लाग्छ, न शिल्पकलाले काम लाग्छ, न मन्त्रले काम लाग्छ। अन्तिम अवस्था आइसकेको छ भने कसैको केही लाग्दैन। त्यसैले कसैको काल यदि प्रबल भएर लागेको छ भने कसैको के लाग्छ? अब सलामी पानी दिनु पर्यो भनेर यसो यता छुस्स पार्छ, डाक्टर आउँछ, यता पार्छ, यता नि छिर्दैन, उता नि छिर्दैन, यता नि छिर्दैन, उता नि छिर्दैन, शरीरभरि काहीँ पनि छिर्दैन उसको। अब त्यो पानी, त्यो सलामी पानी जाँदैन उसको सिरिन्जबाट, अनि के बाँच्छ त ऊ? अनि सम्भव छ? त्यसैले केही सहायक हुँदैन अन्तिम अवस्थामा, सहायक केही पनि छैन। जति धन भयो नि 10 करोड भए पो के लाग्छ? बाँच्न त एकछिन बाँच्न बचाउनु मन थियो नि त, तर बाँच्दैन। त्यसैले कालेन शीघ्रं प्रविहन्ति वाता कालेन वृष्टिर्जलदानुपैति कालेन पद्मोज्जल वज्जलं च कालेन पुष्यन्ति वनेषु वेश्या। अब काल कस्तो हो त भन्दा जुन समय तेज हावा आउँछ, ठुलो हुरी लाग्छ, ठुलो तेजद्वारा, त्यसपछि समय आइसकेपछि के गर्छ त्यो हावाले कालो न कालो एकैछिनमा हुन्छ, एकैछिनपछि त्यो हुरीले उडाउँछ, त्यो अँध्यारो पनि घर आयो, उज्यालो आयो आउँछ नि त, आउँदैन र आउँछ। त्यसपछि फेरि के गर्छ त्यो मेघलाई वर्षामा परिणत गराएर भयङ्कर पानी पनि पर्छ कुनै समय। त्यही समयबाट त्यही पानी कमलको फुलमा के गर्छ त भन्दा उत्पल उत्पन्न हुन्छ। त्यही समय कुनै पनि बेला के हुन्छ, स्वाति नक्षत्रको जल केमा पर्यो भने त्यो स्वाति नक्षत्रको जल सिपीमा पर्यो भने के हुन्छ अरे त भन्दा मोती बन्छ अरे। ल हेर्नु त, स्वाति नक्षत्र कुन दिन पर्छ हामीले त याद गरेका छैनौँ नि। त्यो स्वाति नक्षत्रका दिन एक थोपो पानी त्यो सिपीमा पर्ने बित्तिकै के हुन्छ, त्यो मोती बन्दछ। समय कुरेर बस्नुपर्ने हुन्छ। त्यसैले त्यो स्वाति नक्षत्र कहिले पर्छ कहिले खस्छ भनेर कि हेरेर बस्नु पर्यो। सातक पक्षीका झैँ गरी ठोटरीमा बसेको हुन्छ नि सातक पक्षी, कहाँ जङ्गलमा ठुला ठुला वृक्षहरूमा, असाध्यै ठुला वृक्षहरूमा त्यो टोड्कामा बसिराखेका हुन्छन्, कहिले चाहिँ स्वाति नक्षत्र आउला र पानी खस्ला आकाशबाट र खान पाइएला भनेर मरुभूमिमा त्यस्ता त्यो वृक्षको टोड्कामा बसिराखेका हुन्छन् चरा। त्यसैले कालेन कृष्णस्य सीताश्च रात्रा कालेन चन्द्रा परिपूर्ण बिम्ब न कालतः पुष्पफलं द्रुमाणां न काल वेगा सरितो वहन्ति। यहाँ भन्नुहुन्छ, ल हेर्नु त, यहाँ समयले अँध्यारो बनाउँछ, समयले नै उज्यालो बनाउँछ, समयले नै रात पार्छ, समयले नै उज्यालो बनाउँछ, समयले नै चन्द्रमा वा मण्डलबाट परिपूर्ण चन्द्रलाई बाहिर निकाल्दछ र त्यसपछि हामीलाई हराभरा बनाइदिन्छ। र समयले असमयले नै के गर्छ, असमयमा नै वृक्षको फल फुल लाग्दैन, असमयमा लाग्दैन, समय आएपछि लाग्छ, समयमा आएपछि फुल फुल्छ, त्यसपछि फल फल्छ, फल पाक्छ, फल गिर्दछ। त्यसपछि नदीहरू पनि त्यस्तै, असमयमा नदीहरू बग्दैनन्, समयमा नदीहरू वेगले के गर्छन्, गडगडाएर गएर सागरमा मिल्दछन्। त्यसैले नाकालतः पुष्पफलं ध्रुवाणाम, काल नआइकन, काल भनेको समय नआइकन पुष्प फुल्दैन, फल लाग्दैन। त्यसैले न कालमत्ता खगपन्नगाश मृगदीपा शैल मृगाश लोके न कालतः स्त्री भवन्ति गर्भा नातस्त्य काले शिशिरोर्ण सुवर्ण वर्षा। ल हेर्नुहोस् त के भनेको छ त यहाँ भन्दा, जसरी के भनेको छ त भन्दा पक्षी, सर्प, मृग, जङ्गली मृग, हात्ती, मृगहरू सबै मतवाली हुनका लागि पनि समय नै आउनुपर्छ। मत आउनका लागि, मद आउनका लागि पनि त समय चाहिँदैन र सबैको मत एकैचोटि आउँदैन नि त, समय समयमा आउने हो। त्यसैले असमय छ भने स्त्रीको गर्भ पनि त रहँदैन, रहन्छ र गर्भ रहँदैन। त्यसैले असमयमा समय बिना गर्मी, सर्दी, वर्षा कुनै पनि समय बिना हुन सक्दैन पो भन्नु। त्यसैले जय राधे, जय श्याम। हजुरहरूलाई बोर लागिसक्यो कि धेरै बेर भइसक्यो। त्यसैले के हो त भने जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। यहाँ त सबै बताउँदै हुनुहुन्छ वेदव्यासजीले। कालालतो म्रियते जायते वा कालालतो व्याहरते त बाल नालालतो यौवनमभ्युपैति नाकालतो रोहित बीज बीजमुक्तम। यहाँ हेर्नु त के बताएको छ। त्यसैले बालक समय आए बिना बालकको जन्म हुँदैन। कि अलिकति अगाडि त्यो मान्छेले ज्योतिष कहाँ हेराएर यति बजे चाहिँ यस्तो राम्रो साइज छ रे भनेर ठिक्क पारिँदा पनि त्यहाँ त्यो हस्पिटलमै लाँदा पनि त्यही समयमा हुन सम्भव हुँदैन, हुन्छ र? हुँदैन नि। कसैको चाहिँ कसै कतैमा 100मा 2-3 जनाको मिल्ला, नत्र चाहिँ मिल्दैन। कसैको केही मिल्दैन, कसैको केही मिल्दैन, कसैको केही मिल्दैन। ट्याक्क ज्योतिषले निकालेका समयमा डाक्टरले निकाल्न भ्याउँदैन, भ्याउँछ र? भ्याउँदैन, भ्याउँदैन नि। त्यसैले बालक पनि समय बिना बालक बाहिर आउँदैन, निस्कन सक्दैन, उसको समय हुन्छ। समय नभइकन बालक बाहिर आउँदैन। त्यसैले समय नभइकन ऊ मर्न सक्दैन, समय नै चाहिन्छ उसको मर्नलाई। र असमयमा बोली पनि आउँदैन, समय भएपछि बोली आउँछ। त्यसैले बिना समय जवानी मान्छे हुन सक्दैन, युवा हुन सक्छ समय नआइकन? लौ न भइदिइहाल, अब 2 वर्ष बच्चो छ, यो चाहिँ मैले 18 वर्ष चाहिँ भइदिए हुन्थ्यो जस्तो लागेर हुन्छ त? समय नआई हुन्छ ऊ? हुँदैन। त्यसैले बिना समय अब रोपेको त्यो बिउ फर्सी रोपेको छ, त्यो मतलब हरियो बडाबड फर्सी फल्न थाल्यो भए नि हुन्थ्यो नि भनेर मनले कल्पना गरेर हुन्छ र त्यो त उम्रिनु पर्छ नि, उसको नि समय लाग्छ, लाग्दैन र? समय लाग्छ। त्यसैले हुँदैन। त्यसैले नकालतो यौवनमभ्यपैति नकालको रोहित बीजमुक्तम नाकालतो भानुमुपैति योगम नकालतोस्मिन् गिरिरमप्युमैति नाकालतो वरदते हीयते च चन्द्रम समुद्रेपि महोमिर्लिमालिः। यहाँ यस्तो बताउनु भएको छ, असमयमा सूर्य उदय हुँदैन, उदाउँछ त सूर्य? असमयमा सूर्य उदाउँदैन, त्यो उदाउने समय चाहे समय नभई उदाउँदैन। बिना अस्ताचलमा नगइकन, सूर्य समय अस्ताचलमा नगइकन अस्ताउन पनि अस्ताउँदैन। त्यसैले असमय नभइकन चन्द्रमा पनि के अरे घट्ने बढ्ने हुँदैन, समय नआई हुन्छ र समयको चन्द्रमाको घटबढ पनि समय नआई हुनेवाला छैन। त्यसैले समुद्र पनि माथि छचल्किने र तल गिर्ने पनि समय नआई हुनेवाला छैन। त्यसैले अत्राप्युदाहरन्तीम इतिहास पुरातनं गीतं राज्ञं सेनाजितं दुःखारतेन युधिष्ठिरः। हे युधिष्ठिर, प्राचीन इतिहासमा का उदाहरण बताएको छ। शोकमा आतुर भएका एकजना सेनजित नाम गरेको एकजना राजा थिए। उनलाई के भए उद्धार गर्नका लागि अब तिनको कथा सुनाइसकेपछि अलिकति शान्ति हुन्छ कि म उनको कथा सुनाउँछु। हे युधिष्ठिर, धैर्य गर्नुहोस्। सर्वतैषा पर्यन्तो मर्स्या पृच्छति दुस्सह कालेन परिपक्वा हि म्रियते सर्वपार्थिव। त्यसैले सेनजितले मनमनले भन्न थाले कि एक दिन दुस्सह कालचक्र मनुष्यका प्रभाव के, कालचक्रले के गर्छ, मनुष्यलाई आफ्नो प्रभावमा राख्दछ। त्यसैले एक दिन राजा भूपाल भनेका राजा कालद्वारा परिपक्व भएर मृत्युको अधीनमा भए। को राजा सेनजित, यहाँ सेनजित भनेको छ। ग्रन्थि चान्यम नरा रागान्नाप्यन्ते तथा नरा सैन्यस लौकिकी राजन न हिनस्ति न हन्यते। त्यसपछि राजा मनुष्य मान्छेले दोस्रोलाई मार्दछ। मान्छेले के गर्छ, दोस्रोलाई मार्दछ। फेरि दोस्रोले के गर्छ त भन्दा दोस्रोले दोस्रोलाई मार्दछ। त्यसरी के बताएको छ त भन्दा एउटाले अर्कोलाई मार्नु, अर्कोले अर्कोलाई मार्दै जानु, यस्तो चाहिँ यो के बताएको छ त भन्दा यो चाहिँ लौकिक संज्ञा मात्र हो। यो के हो? लौकिक संज्ञा मात्र। वास्तवमा न कोही मर्छ न कोही मार्छ, मार्नेवाला पनि छैन, मर्नेवाला पनि छैन। मर्ने त शरीर भन्ठान्छ, शरीर त देखिया हुनाले नासिने नै हो। अहिले कसैले नमारे पनि एक दिन त मर्छ नि। ल म एकदम सुनकै घरभित्र मलाई कसैले राखेछ भने पनि म नमरी सुख छ र? त्यहाँ कसैले खानेकुरा पनि मलाई ल्याइदियोस्, केही काम गर्न पनि नपरोस्, सुनको बाक्सामा बसेको छु, केही काम गर्नु परेको छैन, काहीँ निस्किनु परे पनि छैन, सबै कुरा साजबाज मिलाइदिएको छ तापनि मर्न पर्दैन, मर्नुपर्छ। त्यसैले मर्छ मान्छे। त्यसैले सबै के हो त भन्दा मर्ने मार्ने काम पनि के हो त बताएको छ त भन्दा त्यो न कोही मर्छ न कोही मार्छ नै। हन्ति ति मन्यते किञ्चित् हन्ति तेपि चापरा स्वभावस्तु नियतौ भूतानां प्रभाप्ययौ। त्यसैले आत्मा के छ त भन्दा आत्मा एक छ। एक आत्मा एकमा मान्यो भने आत्मा मर्दैन नि। आत्मा त एक चिज हो नि त, एक भनेको दोस्रो छैन अर्को, त के मर्नु, मर्दैन हो, दोस्रा छैन। त्यसैले दोस्रो छैन भने ऊ किन मर्छ? पाँच भौतिक शरीर जन्मका कारणले स्वभावतः ऊ के गर्छ, मर्छ पनि। जन्म्या हुनाले पाँच भौतिक शरीर नासिन्छ पनि। नष्टे धने वा दारे वा पुत्रे पितरी वा मृते अहो दुःखम इति ध्यायन् दुःखस्या प्रचितिं चरे। त्यसैले धन नष्ट भए पनि त्रिपुत्र या पिता, ती त्रिपुत्र र पिताको मृत्यु हो जाने हुने भइसकेपछि पनि मान्छे के गर्छ त भन्दा धेरै दुःख मान्दछ। हाय हाय मेरा पिता बित्नुभयो, मेरो पुत्र बित्यो, मेरी पत्नी बिती भन्छ, असाध्यै दुःख मान्दछ, चिन्ता गर्दछ। के दुःखको निवृत्ति चिन्ताद्वारा हुन्छ त? चिन्ता गरेर दुःखको निवृत्ति हुन्छ? यही बताएको छ यहाँ। त्यसैले किम सकिम सोचति मूढ सन् सोचत्या किमनुशोचति पश्य दुःखेषु दुःखानि भएषु त भयान्यपि। त्यसैले के गर त भन्दा मुड भनेको मूर्ख, मूर्ख बनेर शोक किन गर्नु पर्यो? जन्म्या व्यक्ति, जन्मेको मान्छे नासिन्छ मर्छ भनेर जान्दा जान्दा किन दुःख मानेको, किन रोएको? यही भन्नुहुन्छ यहाँ, किन रोएको? त्यसैले मरेका व्यक्ति शोचनीय व्यक्ति भए पनि तिनको बारम्बार किन स्मरण गर्ने, भगवान्लाई किन नसम्झे? त्यसैले देखो हेर, यही युधिष्ठिर, शोक गर्नाले दुःखको दुःख र भयको भय वृद्धि हुन्छ। भएको भय नै वृद्धि हुने हो, दुःखबाट दुःखको वृद्धि हुने हो। त्यहाँबाट कुनै सुख र आनन्द प्राप्त हुने ठानै देख्दिनँ म। आत्मनि चायं न मम सर्वाणि पृथिवी मम यथा मम तथान्येषामिति पश्यन् न मुह्यति। अब यहाँ भन्नुहुन्छ कि के छैन त भन्दा शरीर समेत आफ्नो छैन। यहाँ शरीर के छैन? शरीर समेत आफ्नो छैन। सारा पृथ्वी पनि आफ्नो होइन, सारा धन पनि आफ्नो होइन, घर पनि आफ्नो होइन, यो आफ्नो शरीर पनि होइन, छोरो पनि होइन, छोरी पनि होइन। यी सबै कुरा दोस्रो चित्त झन् हुँदै होइन। मैले म भन्ठाने शरीर त होइन भने दोस्रो चित्त यस्तो मोहमा हामी फसिराखेका छौँ। शोकस्था न सहस्राणि हर्षस्था शतानि च दिवसे दिवसे मूढ मा विसन्दिन पण्डितम। त्यसैले शोकका लागि सहस्र भनेको हजार थान छन् शोक गर्ने ठाउँ। रोइरहने दिनभरिलाई पुग्छ रुनलाई, दिनभरिलाई रातभरिलाई 24 घन्टालाई रुन पुग्ने ठाउँ छ शोक गर्ने कुरा चाहिँ। त्यसैले हर्ष पनि हजारौँ ठाउँ छन् प्राप्त गर्ने, तर हर्षपट्टि हामी लागेकै छैनौँ। यही दुःखलाई सुख भन्ठानिरहेका छौँ। छोरो जन्माउनु, बिहा गर्नु, धन सम्पत्ति जोड्नु, छोरछोरीलाई पोस्नु, पालन पोषण गर्नु, आफू अगाउनु, यति मात्रै सुख भन्न। यो सुख हो र? यो त होइन। यसो त दुःखमा सुख माने भनेको छ शास्त्रले। त के भनेको छ? यो दुःखमा नै सुखको अनुभूति गर्छ। जसरी कुकुरले हड्डी चपाउँदाखेरिको अनुभूति गर्छ, सुखको अनुभूति गर्छ, त्यस्तै सुखको अनुभव हुन्छ अरे मान्छेलाई। मान्छेलाई पनि दुःखभित्र सुखको अनुभूति गरे हुन्छ, दुःखमा बसेर दुःखभित्र छिरिराखेको छ, त्यसैमा सुखको अनुभूति गरेको छ दुःख पाउँदा पनि। त्यसैले मोहमा फस्या छ व्यक्ति। यस्तो दृष्टि राख्ने व्यक्ति के हुन्छ भन्दा मोहमा फस्दछ। त्यसैले शोक हजार थान छन् भने हर्षको पनि हजारौँ थान छन्। त्यसैले प्रतिदिन मूढ व्यक्ति मनुष्य के गर्छन् त भन्दा सधैँभरि त्यही दुःखको अनुभूति मात्रै याद गरिरहन्छ। विद्वानले होइन, विद्वानले त परमात्माको चिन्तन गर्छ, धीर व्यक्ति। त्यसैले एवमेतानि कालेन प्रिय देश्यामि भागश जीवेषु परिवर्तन्ते दुःखानि च सुखानि च। त्यसैले हे युधिष्ठिर, प्रिय र अप्रिय भाव, प्रिय र अप्रियको भाव नै दुःख र सुख बनाएर अलग अलग जीवलाई प्राप्त गराइदिन्छ। अलग अलग जीवलाई प्राप्त गराइदिने चिज यही हो। त्यसैले दुःखमेवास्ति न सुखम तस्मात् तदुपलभ्यते तृष्णार्थी प्रभवम दुःखम दुःखार्थी प्रभवम सुखम। संसारमा केवल दुःख मात्रै छ। संसारमा के छ? दुःख मात्रै छ, सुख छैन भनेको छ नि त। यो त मैले यहीँको श्लोक भने, मैले बनाएर भने होइन। त्यसैले भनेको छ कि संसारमा केवल सुख मात्रै, दुःख मात्रै छ, सुख छैन। यी सुख नै भनेको छ, सुख छैन, अत दुःख नै उपलब्ध पनि हुन्छ। प्राप्त गर्ने पनि दुःखै हो, जति प्रयत्न गरे पनि प्राप्त गर्ने के हो? दुःखै हो। त्यसैले तृष्णा जनित पीडाद्वारा दुःख र दुःखको पीडाबाट सुख हुन्छ। दुःखको पीडाबाट सुखको अनुभूति गर्छ मान्छे। अर्थात् दुःखद्वारा आर्त भएको मनुष्यले के गर्छ त भन्दा सुखको प्रतीति मानेर बस्या हुन्छ। यसो त्यो त अलिअलि त मलाई सुख पनि त छ नि भनेर सुख विचार गरेर बस्या हुन्छ। सुख स्यान्यन्तरम दुःखम दुःख स्यान्यन्तरम सुखम नित्य न नित्यम लभते दुःखम न नित्यम लभते सुखम। ल हेर्नु त कस्तो मजाले बताएको छ यहाँ। के सुख बित्ने बित्तिकै, सुख सकिने बित्तिकै दुःख आउँछ, दुःख सकिने बित्तिकै सुख आउँछ। त्यसैले कुनै पनि न त सदा दुःख हुन्छ न त सदा सुख नै हुन्छ। निरन्तर सुख र दुःख प्राप्त भइरहन्छ। त्यो त यसरी घुमिया छ, सुख र दुःख यसरी घुमिरहेको छ। हामी चाहिँ सुख चाहिँ यसरी अडियो रे, दुःख चाहिँ फुत्त जाओस् रे, सुख चाहिँ आयो भने यसरी घुमिराखेको कुरो यसरी रोटेसनमा घुमिरहेको छ। सुख र दुःख, यो सुख यो दुःख यसरी आइराखेको छ। अब यसो ट्याक्क आएर यो चाहिँ यसरी बसोस्, यो चाहिँ चलिरहेको छ, सुख चाहिँ यसरी बसोस्। सुख बस्छ त दुइटै प्रक्रियामा छन्, यसरी बस्न सक्दैन।
दुइटै घुम्ने रोटेसनको प्रक्रिया हो। त्यसैले सुखमेव हि दुःखानां दुःखाचित् दुःख त सुखं तस्मात् तरद्वयं जह्यात् न इच्छेद शाश्वतं सुखं। सुखान्त प्रभवं दुःखं दुःखान्त प्रभवं सुखं। त्यसैले शास्त्रले बताउँछ कि के बताएको छ त भन्दा कहिल्यै पनि दुःखको अन्त सुख हो, दुःखको अन्त सुख हो, सुखको अन्त दुःख हो। त्यसैले आउँछ जान्छ, त्यो नित्य सुख चाहिँ त्यो होइन। नित्य सुख भनेको शाश्वत सुख हो, त्यो चाहिँ ईश्वरमा मात्रै भेटिन्छ शाश्वत सुख। जब यी दुईटै कुरा त्याग गरिदिन्छ मान्छेले, यो सुख र यो दुःख, यी दुईटै कुरालाई त्याग गरिसकेपछि अनि जुन कुरा प्राप्त हुन्छ त्यो चाहिँ नित्य सुख हो। यस्मिन् निमित्त भवे शोकं तापोसं वृषदूषण आयातो अपि अन्मूलं तदेकाङ्कमणिमपि त्यजेत्। त्यसपछि जुन शोक र दुःख ताप जुन बढ्दछ, यसको मूल कारण भनेको के हो त भन्दा आफ्नापन। शरीरमा आत्मबुद्धि नै के हो त भन्दा सुख दुःखको कारण हो। यो शरीरलाई आत्मबुद्धि गर्नु, आत्मबुद्धि भने नमर्ने कुरा भन्ठान्नु, आत्मबुद्धि भने देहात्मबुद्धि, देहात्मबुद्धि देहभित्र यो देहमा आत्मबुद्धि गर्यो भने यो शरीर मर्दैन, त्यो चाहिँ नमरे हुन्थ्यो भनेर यसो गरेर बस्या हुन्छौँ नि त हामी त यही त गरिरहेछौँ नि अहिले। यो त नमरी सुख छ, यति च्यापे पनि मर्छ मर्छ मर्छ, नमरी सुख छैन। त्यसैले सुखम वा दुःखम प्रियम वा यदि वा प्रियम प्राप्तम प्राप्तम उपासितम हृदयेन पराजित। त्यसैले दुःख हो या दुःख होस् अथवा सुख, प्रिय होस् वा अप्रिय होस्, के होस् त भन्दा जुन प्राप्त हुन्छ ऊ समयले नै के गर्छ त भन्दा समयले दिएको हुनाले त्यसलाई सहस्त्र रूपले स्वीकार गर्नु पर्छ। त्यसैले प्रिय अप्रिय सुख दुःख सबै सहस्त्र स्वीकार गर्नुपर्छ। पराजय स्वीकार, हामी त पराजय चाहिँ स्वीकार्न तयार छैनौँ, विजय मात्रै हामीले स्वीकार्न सक्छौँ, पराजय हामी स्वीकार्न सक्ने अवस्थामा छैनौँ। धर्मको चाहिँ फल चाहिँ सुख हो, अधर्मको फल दुःख हो। गर्ने बेला अधर्म गरिया हुन्छ, धर्म भन्ठानिया हुन्छ। अब गर्दै जाँदा के हुन्छ त भन्दा धर्म गरिया भन्ठाने हुन्छ, अधर्म भाव हुन्छ, त्यो फल चाहिँ दुःख हुन्छ, त्यो दुःख चाहिँ लिनु मन छैन। धर्मको फल सुख, अधर्मको फल दुःख। गर्दै धर्म गरी भन्ठान्दा भन्दा अधर्म हुन्छ, त्यो अधर्मको फल हामी स्वीकारै गर्दैन, हामीलाई लिनु मनै छैन, त्यो कसले लिइदिन्छ त, हामीले गरेको छ, यसरी आफै नै लिनुपर्छ। सदप्यङ्गदाराणां पुत्राणां च चरा प्रियं ततो ज्ञास्यसि कस्य केन वा कथमेन च। त्यसैले हे प्रिय मित्र, हे युधिष्ठिर सुन हेर, त्रिपुत्र आदि अप्रिय, त्रिपुत्र नै के हो त भन्दा अप्रिय चिज हुन्। त्यसैले स्वयं अब के गर त सम्झना गर। त्यसैले यी सम्बन्ध सारा कुरालाई किन त्यागिदेऊ। सम्बन्ध नै के हो त भन्दा म र मेरो पनि त्याग्नुपर्छ सबैभन्दा पहिला त। सम्बन्ध के हुन्छ त भन्दा सम्बन्धले नै हामीलाई नरक बनाइदिन्छ। ये च मूढात्मया मूढतमा लोके ये च बुद्धि परम गता तएव सुखमेधन्ते मध्य क्लेश क्लिश्यते जना। संसारमा जो अत्यन्त मूर्ख छ अथवा जो बुद्धिद्वारा अथवा धीर भएर पर गएको छ अथवा ऊ सुखी धीर व्यक्ति, बुद्धिद्वारा पर गएको व्यक्ति धीर व्यक्ति हो, त्यो धीर व्यक्तिले सुख प्राप्त गर्दछ भने अर्को मूर्ख व्यक्तिले चाहिँ दुःख कष्ट प्राप्त गर्दछ। इत्यब्रवीन् महाप्राज्ञो युधिष्ठिर तसेन जिति परावरज्ञो लोकस्य धर्मविधि दुःख सुख दुःख विधि। यसैले युधिष्ठिर हेर, लोकमा भूत भविष्य सुख दुःख जान्नेवाला ब्रह्मवेत्ता महाज्ञानी जुन सेनजित थिए, तिमीले सेनजितले यस्तो बताएको छ कि येन दुःखेन वा दुःखी न त जातु सुखी भवेत् दुःखानां क्षयो नाति जायते ह्यपरात् परम। त्यसैले सुख जुन किसिमको पनि दुःखद्वारा जुन दुखी छ त्यो कहिल्यै पनि सुखी नै हुन सक्दैन। त्यसैले दुःखको अन्त्य छैन, दुःखको अन्त्य छैन। एक दुःखद्वारा दोस्रो के हुन्छ त भन्दा अर्को दुःख प्राप्त हुन्छ। एउटा दुःख सक्यो भने अर्को दुःख आइहाल्छ। दुःख सुखम च दुःखम च भाव भावौ च लाभा लाभौ मरणं जीवितं च पर्यायतः सर्वमवाप्नुवन्ति तस्मात् धीरो नैव ह्यन्यन्न शोचेत्। त्यसैले सुख दुःख, उत्पत्ति विनाश, लाभ हानि, जीवन मरण, समय, यी सबै कुरा के गर्ने त भन्दा धीर पुरुषहरूले यी सबै कुरामा शोक गर्दैनन्, हर्ष पनि मान्दैनन्। यी धीर वीर पुरुषले के गर्छन् त भन्दा सबै समयलाई सहन्छन्, सहन सक्छन्। दीक्षां राज्यं संयुक्ते युद्धमाहु योगं राज्यं दण्डनीयन्त सम्यक वित्तं त्यागो दक्षिणायां दक्षिणां च यज्ञे सम्यक दानं पावना नीति विद्या। त्यसैले दीक्षा लिनु उचित छ। ए युधिष्ठिर, तिमीले के गर, अब के गर त भन्दा यो सङ्ग्रामको यो चिन्ता गर्नुभन्दा अब यज्ञको दीक्षा लिनुहोस्, राज्य लक्ष्मीलाई रक्षा गर्नका लागि दण्डनीति सम्हाल्नुहोस्, प्रतिष्ठित हुनुहोस्, योग साधना गर्नुहोस्, यो दक्षिणा, यो यज्ञमा लाग्ने धन सबै के गर्नुहोस् त भन्दा सबै दान गरिदिनुहोस्, यज्ञ गरिदिनुहोस्, ऋषिमुनिहरूलाई दान गरिदिनुहोस्। त्यसैले राजाको धन पवित्र बन्दछ। अहिले त सबैले कसरी कसरी भ्रष्टाचार गरेर धन ल्याएका छन्, ती सबै मरे नि त, अहिले कोही बाँकी छैनन् पाँच पाण्डव बाहेक। अब के गर्ने, चिन्ता पर्यो। रक्षण राज्यं बुद्धिपूर्वं नयेन त्यक्त्वा त्यक्तात्मा यज्ञशीलो महात्मा सर्वान् लोकान् धर्मदृष्टान् चरंसा युर्धं देहान् मोदते देवलोके। त्यसैले राजा अब अहङ्कारलाई त्याग गर्नुहोस्, अहङ्कारलाई त्याग गर्नुहोस्, बुद्धिमानी बनेर नीतिद्वारा राज्यको रक्षा गर्नुहोस्, स्वभावद्वारा अब के गर्नुहोस् त भन्दा यज्ञको अनुष्ठानमा लाग्नुहोस्। यज्ञको रक्षाका दृष्टिले अब सम्पूर्ण लोक विचर्दछन्। त्यसै हुनाले अब महामनस्वी हजुर त महामनस्वी हुनुहुन्छ, त्यसैले देहत्याग पश्चात देवलोकमा उनीहरू आनन्द भोग्दछन्। अब हजुरले एउटा यज्ञ नै गर्नुपर्छ। जित्वा सङ्ग्रामं पालयित्वा च राष्ट्रं सोमं पीत्वा वर्धयित्वा प्रजाश्च युक्त्वा दण्डं धारयित्वा प्रजानां युद्धे क्षीणो मोदते देवलोके। त्यसरी सङ्ग्राममा विजय हजुरले प्राप्त गर्नुभयो, राष्ट्रका पालक नै हजुर हुनुहुन्छ। त्यसैले यज्ञमा सोमरसका पान पनि गराइदिनुहोस् र प्रजाहरूको उन्नति चाहनेवाला प्रजावर्गको हितका लागि युक्तिपूर्वक दण्ड धारणा हजुरले गर्नुहोस्, राजदण्ड धारणा गर्नुहोस्। त्यसैले युद्धमा मृत्यु प्राप्त भएका ती सबैका लागि आनन्दका लागि अब हजुरले एउटा यज्ञ नै गर्नुपर्ने हुन्छ। सम्यक देवान प्राप्त शास्त्राण्यधीश सम्यक राज्यं पालयित्वा च राजा चातुर्वर्ण्यं स्थापयित्वा सो धर्मे पुतात्मा वै मोदते देवलोके। पुतात्मा भनेको पवित्र आत्मा। त्यसैले के गर्नुहोस् त भन्दा वेद सम्यक प्रकारद्वारा वेदको ज्ञान बताइएको छ, शास्त्र अध्ययन बताइएको छ, राज्यलाई ठिक ठिक पालना गर्ने, चार चार आश्रम वर्णलाई के गर्ने, स्थापना गरिदिने, मनलाई पवित्र बनाउने, यस्ता राजा सुखी हुन्छन्। हे राजन, त्यसैले यस्य वृत्तिं नमस्यन्ति स्वर्ग, यस्य वृत्तिं नमस्यन्ति स्वर्ग स्थाप्यापि मानवः पौरजनपदा मात्या स राजा राजसत्तमः। अब स्वर्ग रूपमा रहने सबै पितृहरूले पनि के गर्छन् त भन्दा हजुरको नगर जनपदका मन्त्रीहरूमा सबैले के गर्छन्, शिर झुकाउँदछन्। त्यसैले हे नरपति, नरपतिमा श्रेष्ठ हे राजन, अब हजुरले के गर्नुहोस् त भन्दा अब श्रेष्ठ यज्ञ आरम्भ गर्नुहोस्। यति भनिसकेपछि अब युधिष्ठिर महाराजजी कति हो समय, धेरै हो कि हेर्दैछु म, धेरै चाहिँ भइसकेछ। अब आजलाई यति नै गरौँ कि अहिलेलाई यति नै गरौँ, बाँकी रहेको समय फेरि बेलुकामा आउनेछु। बेलुका चाहिँ भागवतको कथा हुनेछ, हजुरहरूलाई जानकारी बेलुका 6:15 बजे अथवा 6:30 बजेबाट मैले सुरु गर्नेछु। 6:15 बजे 6:30 बजे म आउनेछु हजुरहरूका सामुमा। बेलुका चाहिँ आजलाई अध्याय सकिया हुनाले मैले फेरि अर्को अध्याय सुरु गरिनँ, अलि लामैको छ होला कि के छ, लामै छ यो चाहिँ। अब यहाँ युधिष्ठिरद्वारा धनको त्याग र महत्ताको विषयमा प्रतिपादन गरेको छ यहाँ। यो विषयमा म भोलि बताउनेछु। आज चाहिँ महाभारत यति नै गरौँ हजुरहरूका सामुमा। अब हजुरहरूले कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बेलुका चाहिँ हजुरहरूका सामुमा भागवत कथा गर्नेछु। भागवत कथा पञ्चम स्कन्धमा छ, असाध्यै महत्त्वपूर्ण छ, त्यो चाहिँ म बेलुका गर्नेछु हजुरहरूका लागि। कोही जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। जय राधे जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे जय श्याम। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल होस्। म सायङ्कालमा पुनः आउनेछु हजुरहरूका सामुमा। जय राधे जय श्याम। अहिलेलाई यति नै गरेँ। प्रत्येक दिन महाभारतको शान्ति पर्व हुनेछ दिउँसो, बेलुका चाहिँ भागवत गर्नेछु। बिहान 6 बजेर दिउँसो चाहिँ महाभारतको कथा हुन्छ, बेलुका चाहिँ भागवतको कथा हुनेछ। जय राधे जय श्याम।